आज हामीले राउटिङ हेर्छौँ है, राउटिङ कसरी गर्ने भनेर। रियाक्टमा राउटिङ भन्ने one of the most important topic हुन जान्छ। सो राउटिङको लागि म यहाँ गएर नयाँ रियाक्टको एप क्रिएट गर्छु है। अनि यहाँ लेख्छु रियाक्ट राउटर, अनि यसमा गएर यसलाई भिएस कोडमा खोल्ने, प्रोजेक्ट क्रिएट गरौँ है। Npm create vite @latest space dot, यही फोल्डरभित्र क्रिएट गर्नु छ, त्यही भएर स्पेस डटबाट स्टार्ट गर्नु पऱ्यो है। ल यसरी आयो भने प्याकेज नेम यो चाहिँ इन्टर गर्न भनिरहेको छ कि यसमै गर्ने हो भनेर सोधिरहेको छ, ट्याब थिचिदिने है त्यस्तो आइदियो भने। त्यसपछि रियाक्ट सेलेक्ट गर्ने, त्यसपछि जाभास्क्रिप्ट नो एस, अलिक टाइम लाग्छ यसलाई, लिन्छ। ल यसलाई अब हटाउँछु म, यसको सिएसएस नि हटाइदिन्छु, सिएसएस नि चाहिँदैन हामीलाई, यो नि चाहिँदैन। नयाँ क्रिएट गर्छु, आरएफई गरेर नयाँ कम्पोनेन्ट हामी क्रिएट गरौँ ल। त्यसपछि इन्डेक्स डट सिएसएसलाई नि क्लिन बनाउने र यहाँ स्टिक मोड हुन्छ त्यसलाई नि हटाइदिने, स्टिकलाई गरेर हटाइदिने यसरी। यसलाई फ्रेगमेन्टेसन भन्छ है। फ्रेगमेन्टेसन भनेको प्यारेन्ट हुनैपर्छ भन्छ नि होइन। सो प्यारेन्टको साटो स्टिक मोडको या डिपको साटो हामीले चाहिँ यसरी दियो भने त्यसलाई फ्रेगमेन्टेसन भन्छ है। फ्रेगमेन्टेसन बाई डिफल्ट हाम्रो चाहिँ स्पेस लिँदैन, लाइक हामी यहाँ रिटर्न गरेको छौँ नि डिप, यसले चाहिँ बाई डिफल्ट मार्जिन प्याडिङ लिएको हुन्छ कि अलिअलि। सो हामीले चाहिँ यसको साटो यदि प्यारेन्ट, किनकि रियाक्टमा चाहिँ हामीले रिटर्न गर्दाखेरि प्यारेन्ट ट्याग हुनैपर्छ कि प्यारेन्ट एउटा एलिमेन्ट हुनैपर्छ, अनि त्योभित्र हामी ऱ्याप गर्नुपर्छ है। सो ऱ्यापरको लागि रियाक्टमा अझै दिन्छ फ्रेगमेन्टेसन दिन्छ है। पहिला चाहिँ हामीले यसरी फ्रेगमेन्टेसन लेख्थ्यौँ कि यसरी लेख्नु पर्थ्यो, तर अहिले चाहिँ के छ भन्दाखेरि फ्रेगमेन्टेसनको साटो त्यसरी लेख्ने हुन्छ, अहिले चाहिँ यसरी छोडिदिने हुन्छ है। अब यो भित्र जतिवटा डिप बनाए नि हुन्छ, त्यो भन्न खोजेको त्यो हो, फ्रेगमेन्टेसन भन्छ यसलाई। अनि यहाँ गएर हेर्नु भने यसरी राखिदिने, इस्यु आउँदैन पछि, अन्त प्यारेन्ट खोज्छ नि त यहाँ है। सो यो यति मैले गरेँ है, यहाँ गएर हेऱ्यो भने यो आयो। अब आउँछ यहाँ मल्टिपेज एप्लिकेसनको कुरा। मल्टिपल पेजेसहरू बनाउनु पर्ने हुन्छ नि त। यहाँ त हाम्रो वेबसाइट त सिङ्गल पेज होइन, अहिलेसम्म हामी गरेको भनेको सिङ्गल पेज मात्रै थियो, एउटा मात्रै पेज थियो, एउटा पेजमा सबै गरेको थियो, कम्पोनेन्ट बनाइदिरहेको थियो बरु होइन, कम्पोनेन्ट बनाएर एपमा लगेर कल गरिदिरहेको छौँ हामी, यहाँ चाहिँ कल गरिदिरहेको छौँ। त्यो नि हुने भनेको एउटा सिङ्गल पेजकै काम गरेको थियो, एउटै पेजमा ल्याएर हामीले चाहिँ एक्जिक्युट गरिदिरहेको छौँ त्यसलाई। सब मल्टिपल पेजेसहरू कसरी बनाउने होइन, यहाँ चाहिँ मल्टिपेज बनाउँछ नि, त्यहाँ अबाउट कन्ट्याक्ट त्यहाँ जानु बनाउनु पऱ्यो नि त होइन। सो अब मल्टिपेज बनाउने कसरी, सबभन्दा पहिला त के बुझ्नु पऱ्यो, मल्टिपल पेज भन्ने हुँदैन यहाँ है, किनकि रियाक्टलाई के भन्दो रहेछ, एसपिए भन्दो रहेछ, यो कुरा बिर्सनु हुँदैन, एसपिए भन्ने हुन्छ, सिङ्गल पेज एप्लिकेसन हो रियाक्ट भनेपछि सिङ्गल पेज भनेको छ, तर बनाउनु छ मल्टिपेज एप्लिकेसन। अब कसरी गर्ने, गाह्रो छ नि त होइन, मल्टिपेज त हुनै पऱ्यो, मल्टिपेज नभएको त अब कसरी देखाउने, हरेक पेजमा त फरक फरक कन्टेन्ट देखाउनुपर्छ, अबाउट कन्ट्याक्ट त चाहिहाल्यो, हाम्रो वेबसाइटमा त्यो नभए हुँदै हुँदैन होइन। अब यसले चाहिँ सिङ्गल पेज दिँदो रहेछ भने गर्ने चाहिँ के त? सो यहाँ दिमाग लागेको छ के भन्दाखेरि एउटा टुल्स लाइब्रेरी युज गर्छौँ अनि इल्युजन क्रिएट गर्छौँ, मल्टिपल पेज जस्तो देखाउँछ तर मल्टिपेज एप्लिकेसन हुँदैन यसमा है। अहिले म भन्छु, अझै आउँछ, कन्सेप्ट क्लियर हुन्छ।
इल्युजन क्रिएट गर्छौँ हामीले चाहिँ, युजरलाई देखाउँछौँ, देखाउनलाई भन्छौँ मल्टिपेज छ, तर एक्चुअलीमा हाम्रो वेबसाइट सिङ्गल पेज नै हुन्छ के, इल्युजन क्रिएट गर्छौँ। अनि त्यो इल्युजन कसरी क्रिएट गरिन्छ त्यही कुरा आज हामी पढ्छौँ। मल्टिपेज जस्तो बनाउनु गर्छौँ कि मिमिक गर्छौँ, तर एक्चुअलमा मल्टिपेज एप्लिकेसन हुँदैन, मल्टिपल पेजेसहरू हुँदैन। यहाँ चाहिँ कम्पोनेन्टहरू मात्रै हुन्छ, पेज हुँदै हुँदैन। मल्टिपेज हुनु भनेको मल्टिपल HTML page हुने हो के, तर यसमा एउटा index.html बाहेक अरू केही हुँदैन, कम्पोनेन्टहरू मात्रै हुन्छ क्या। सो अब अरू अरू पेज बनाउनु छ भने नि एज अ कम्पोनेन्ट बनाउँछौँ कि, अनि त्यो कम्पोनेन्टलाई सर्भ गरेको हुन्छ हामीले चाहिँ। अबाउट पेज माग्यो भने कम्पोनेन्ट, त्यसको साथ हामी कम्पोनेन्ट पठाइदिन्छौँ, अनि कन्ट्याक्ट पेज माग्यो भने कन्ट्याक्टको कम्पोनेन्ट पठाइदिन्छौँ, अनि लगइन पेज माग्यो भने लगइनको हामीले के गर्छौँ कम्पोनेन्ट पठाइदिन्छौँ, तर पेज हुँदैन यसमा चाहिँ है, यति कुरा बुझ्ने। सो ल अब पेजेसको कुरा गर्छौँ। त्यही कम्पोनेन्टलाई चाहिँ अहिले चाहिँ मिमिक नामहरू चेन्ज गरेर अरू अरू भनिदिन्छ है। लाइक अब हाम्रो पेजमा चाहिँ हाम्रो वेबसाइट बनाउँदाखेरि कुन कुन पेजेसहरू हुन्छ त्यसको लागि हामी छुट्याइदिन्छौँ पेज भन्ने फोल्डर, अनि त्यसमा चाहिँ जुन जुन चाहिन्छ, जुन जुन कम्पोनेन्टहरू चाहिन्छ या जुन जुन पेजहरू चाहिन्छ त्यो सबै हामी यहाँ बनाउँछौँ। अब अहिले पेज नै भनौँ, हुन त कम्पोनेन्ट हो तर पेज भन्छौँ ल। अब यो होम मान्दैन हामी यसलाई चाहिँ हैन, यहाँ चाहिँ कन्फिगरेसन गर्छौँ यो फाइलमा, त्यही भएर हामी चाहिँ अर्को क्रिएट गर्छौँ जसको नाम हुन्छ home.jsx, JSX है, HTML होइन यो, यति कुरा बुझ्ने। कम्पोनेन्ट हामी क्रिएट गर्छौँ, यहाँ गएर यसरी होइन, हामीले क्रिएट गर्ने भनेको RFCE create गर्ने है, यसरी RFC लेख्ने, अनि यहाँ गएर यहाँ राखिदिनु होला H1 गरेर यसरी होम पेजलाई सर्भ गर्ने। यदि यो कम्पोनेन्टलाई कल गऱ्यो भने यसको काम छैन है, पहिला युज हुन्थ्यो अहिले छैन। यसरी अब मैले होम भन्ने कम्पोनेन्ट बनाएको छु, पेज होइन यो कम्पोनेन्ट हो है, तर पेज जस्तो यसलाई चाहिँ बिहेभ गर्ने बनाउँछौँ हामी। सो अरू अरू के के पेज हुन्छ त्यो सबैको कम्पोनेन्ट हामी बनाउँछौँ। यहाँ चाहिँ कन्ट्याक्टको चाहिन्छ, कन्ट्याक्टको पेज हुन्छ, contact.jsx गरिदिन्छ, अनि जहिले पनि क्यापिटलमा दिने है, यो बिर्सिनु हुँदैन, यो रुल्सहरू हुन्छ। फोल्डरको नाम जे दिए नि केही फरक पर्दैन, तर फाइलको नाम के हुनुपर्छ जहिले पनि स्टार्टिङ क्यापिटलमै हुनुपर्छ, अर्को वर्ड छ भने त्यो नि क्यापिटलमै हुनुपर्छ। जसरी हामी क्लासको नेम दिन्छौँ सबै क्यापिटलमै हुन्छ, त्यसरी यहाँ नि हुन्छ, पास्कल केस फलो गर्नुपर्छ है। सो अनि अझै यहाँ जाउँ, यसमा नि RFC contact भइसक्यो, के भयो यो कन्ट्याक्ट। अब हामीले यति यसरी रिनेम गऱ्यो भने नि यसले ट्र्याक गर्न सक्दैन है कहिलेकाहीँ तपाईँहरूकोमा चाहिँ, मेरो त अहिले गरिदिरहेको छ, तर खास गरी यसले चाहिँ चेन्ज गरेको त्यो चाहिँ ट्र्याक गर्न सक्दैन। यहाँ इरोर रेड रेड देखाएको हुन्छ पछि इम्पोर्ट गर्दाखेरि, तर इरोर हुँदैन, त्यतिकै देखाएको हुन्छ है। ल म अब सरर गएर कुन कुन पेजहरू चाहिन्छ त्यसको सबै कम्पोनेन्ट बनाउँछु। यहाँ गएर एउटा लगइनको लागि लिइदिन्छु, login.jsx भयो, गएर लगइन भयो, अनि होम अबाउट कन्ट्याक्ट अबाउट छैन रहेछ, ल अबाउट पनि बनाइदिउँ, about.jsx, यसको पनि RFC गरेर बनाइदिनु ल। होम अबाउट कन्ट्याक्ट लगइन, अब कुन कुन पेज छ त्यही अनुसार बनाउन सकिन्छ। ल प्रोडक्टको लागि नै बनाउँ, प्रोडक्ट मेनु पेज हुन्छ नि, ल मेनु बनाइदिउँ, menu.jsx, जहाँ चाहिँ हामी प्रोडक्टहरूको मेनु देखाउँछौँ कि सबै प्रोडक्टहरू सो गर्छौँ, त्यसलाई मेनु पेज नै भन्छ। ल यसरी गरिदिउँ। सो यो सबै के गर्यो हामीले कम्पोनेन्ट बनायौँ है, सबै पेजको कम्पोनेन्ट बनाएको छ, पेज बनाएको छैन कम्पोनेन्ट बनाएको छ है। सो ल अब यिनीहरूलाई के गर्नु पर्यो, सर्भ गर्नु पर्यो। यो अबाउट आयो, अब अबाउट युजरले चाहिँ यहाँ गएर स्ल्यास पछि अबाउट लेख्यो भने हामीले अबाउट पेज चाहिँ यहाँ पठाउनु पर्ने हुन्छ, about.js। तर यसरी जाँदैन हाम्रो चाहिँ है, HTML भएको भए प्योर HTML त जान्छ, तर यहाँ जाँदैन। अब यसको लागि हामीले लाइब्रेरी युज गर्नुपर्ने हुन्छ एउटा चाहिँ है। यसको लागि यत्तिकै हुँदैन यो पेजहरूलाई चाहिँ। अब लाइक क्लिकमा हैन, त्यहाँ युजरले क्लिक गर्यो भने त्यति बेला अबाउटमा, कन्ट्याक्टमा, होममा क्लिक गर्यो भने त्यति बेला देखाउनु पर्ने हुन्छ। हो त्यो सबै यो जुन मैले अघि भनेको थिएँ नि, यहाँ चाहिँ हामीले मिमिक गर्छौँ, इल्युजन क्रिएट गर्छौँ। त्यो इल्युजन क्रिएट गर्ने हेल्प गर्ने भनेको हामीसँग एउटा लाइब्रेरी हुन्छ जसको नाम दिन्छ रियाक्ट राउटर डोम नाम हो। यो प्याकेज हामी चलाउँछौँ, लाइब्रेरी चलाउँछौँ हामीले चाहिँ है, त्यो राउटिङ गर्नको लागि।
राउटिङ गर्नुपर्छ। यो राउटिङ भनेर हामीले कन्सेप्ट पढिरहेको छौँ मैले है। रियाक्टमा राउटिङ कसरी गर्ने भन्दाखेरि यो प्याकेज चाहिँदो रहेछ हामीलाई चाहिँ राउटिङ गर्नलाई। यो प्याकेजलाई हेल्प गर्दो रहेछ है। रियाक्ट आफैमा कम्प्लिट होइन, त्यही भएर रियाक्टलाई लाइब्रेरी भन्छ है। रियाक्ट कम्प्लिट नभएको कारणले चाहिँ लाइब्रेरी भन्छ। अब लाइब्रेरी कम्प्लिट छैन भने अब अरू अरूबाट युज गर्नुपर्छ है। यिनीहरू यही राउटिङहरू नदिएको कारणले चाहिँ यसलाई लाइब्रेरी भनिदिन्छ। अब यसलाई गएर हामी इन्स्टल गर्छौँ है। यो जुन छ नि npm i, यहाँ नै देखाइदिन्छु म, रियाक्ट राउटर डोम यसरी सर्च गऱ्यो भने npm मा जाने, यहाँ आउँछ। यहाँ गएर हेऱ्यो भने विकली कति मान्छेले डाउनलोड गर्दो रहेछ, यहाँबाट आएर हेर्न सक्नुहुन्छ तपाईँले है। अनि यहाँबाट यो लिङ्क दिएको छ, यहाँ क्लिक गर्ने, यहाँ कोपिड भन्ने आउँछ। अनि यसलाई गएर ब्राउजरमा त्यो उता टर्मिनलमा पेस्ट गरिदिने। नयाँ क्रिएट गर्छु म, नयाँ क्रिएट गरेर पेस्ट गरेर डाउनलोड गरिदिन्छु। ओके, सो पहिला स्टेपहरू बुझ्ने है। हामीले चाहिँ यहाँ चाहिँ टोटल फलो गर्ने भनेको कुन कतिवटा स्टेप हुन्छ भन्दाखेरि स्टेप्स इन राउटिङ। फर्स्ट स्टेपमा चाहिँ हामीले चाहिन्छ ब्राउजर राउटर, चाहिने हुन्छ ब्राउजर राउटर चाहिन्छ। अनि ब्राउजर राउटरले के गर्छ, यो जुन मेन डट जेएसएक्समा है यो एप छ नि, यसलाई एपलाई ऱ्याप गरिदिन्छ हामीले। फर्स्ट स्टेप त्यो भयो ब्राउजर राउटर। यहाँ गएर हेऱ्यो भने ब्राउजर राउटर इम्पोर्ट गर्नुपर्छ, त्यही रियाक्ट राउटर डोमले दिन्छ है। अब के हो ब्राउजर राउटर त्यो चाहिँ एकछिनमा हामी हेरौँ न, तर पहिला यो स्टेप हामीले यसरी गर्छौँ भनेर बुझ्नु पऱ्यो। यहाँ गएर यो किन आएन, अब आएन भने यहाँबाट इम्पोर्ट गरिदिनु। त्यो प्याकेज आएन क्या हो, प्याकेजमा जाने, रियाक्ट राउटर डोम यहाँ आएको रहेछ ल, 7.9 भर्जन रहेछ। क्लोज गरौँ, यहाँ जाउँ मेन डट जेएसएक्समा, ल यहाँ चाहिँ कन्ट्रोल आइसक्यो। ल कहिलेकाहीँ अलिक ढिलो आएको हुन्छ है। ल यो आयो, यसलाई चाहिँ ऱ्याप गर्ने फर्स्ट स्टेप यो भयो। अब त्यसपछि हामीले पाथहरू बनाउनुपर्छ, राउटहरू बनाउनु पर्ने हुन्छ। कुन कुन पाथमा युजरले हिट गरिरहेको छ भने कुनै पाथमा हिट गरिरहेको छ, त्यो पाथ अनुसार कुन पेज देखाउने, त्यसको हामी के गर्नु छ, पाथ बनाउँछौँ। त्यसको लागि हामीसँग राउट्स भन्ने चाहिन्छ एउटा। अर्को स्टेपमा चाहिँ हामीलाई चाहिन्छ राउट्स, राउटसँग राउट चाहिन्छ। अनि त्यसपछि हामीलाई चाहिने भनेको यति भइसकेपछि यो त फोर्थ भयो। फोर्थमा चाहिँ हामीले चाहिने भनेको नेभ लिङ्क हुन्छ, लाइक एङ्कर ट्याग जस्तो जुन लिङ्क बनाइसक्यो, अब त्यो लिङ्कसँग कनेक्ट गर्ने हेल्प गर्ने भनेको यही नेभ लिङ्क भन्ने हुन्छ। नेभ लिङ्क अब दिएको छैन, केही फरक पर्दैन यहाँ। सो यति चारवटा स्टेप हामीले अहिले सुरुमा फलो गर्नुपर्छ। यसमा अरू धेरै कुराहरू छ, तर बेसिक चाहिँ यति गर्नुपर्छ। अब यिनीहरूको काम के हो सबै हेर्दै जान्छौँ। पहिला यो ब्राउजर राउटरले के गर्नुपर्छ, मेन डट जेएसएक्समा आउने ब्राउजर राउटरले चाहिँ एपलाई ऱ्याप गरिदिने है। त्यसपछि एपमा जाने अनि पाथ बनाउनुपर्छ हामीले चाहिँ। पाथ बनाउनको लागि सबभन्दा पहिला यो एपलाई हटाइदिन्छ। अब यहाँ गएर के गर्नु पर्यो, राउट्स भन्ने एउटा यहाँ चाहिँ राउटर होइन है, राउट्स, राउट एस राउट्स भन्ने एउटा दिन्छ यसलाई चाहिँ कम्पोनेन्ट, त्यसलाई युज गर्नु पर्यो। राउट्स यसरी इम्पोर्ट गर्ने, राउट्स यसरी आयो। अनि यो भित्र के गर्नुपर्छ, राउट बनाउनुपर्छ। धेरै राउट्स हुन्छ, त्यही भएर यसलाई राउट भन्छ। अनि सिङ्गल एउटा राउटको लागि हामीले चाहिँ राउट भन्ने भन्छ है, राउट हो युटिई आरयुटिई राउट यो भयो। अनि यो चाहिँ यसलाई सेल्फ क्लोजिङ हुन्छ, सेल्फ क्लोजिङ हुन्छ। र यसले हामीलाई हेल्प गर्ने भनेको त्यही पाथ क्रिएट गर्नको लागि। सो यहाँ गएर हामीले चाहिँ पाथ लेख्छौँ। अब इल्युजन यहाँबाट सुरु हुन्छ, बुझ्नेले कतिले बुझ्छ। अब ल म स्ल्यास दिएँ, पाथ स्ल्यासमा युजरले जब यहाँ स्ल्यास यहाँ चाहिँ आएर स्ल्यास लेख्छ नि, स्ल्यास भनेको होम पेजमा हिट गर्छ, त्यति बेला कुन एलिमेन्ट पठाउने, कम्पोनेन्टलाई नि एलिमेन्ट भन्छ। पहिला चाहिँ कम्पोनेन्टै भन्थ्यो, अब अहिले चाहिँ एलिमेन्ट भन्छ। युजरले उताबाट पाथ सेलेक्ट गर्यो या होम पेजको रिक्वेस्ट गर्यो भने कुन एलिमेन्ट या कुन कम्पोनेन्ट सर्भ गर्ने भन्ने कुरा हामी एलिमेन्ट भन्ने अर्को के हुन्छ, यो राउटको एट्रिब्युट हुन्छ। एउटा भनेको पाथ रहेछ राउटको, अर्को भनेको एलिमेन्ट रहेछ, दुईवटा रहेछ मात्र है। अनि यहाँ गएर हामी के दिनुपर्छ, यसरी इक्वल टु राखेर है कर्ली ब्राकेट दिने। अब कुन कम्पोनेन्टलाई सर्भ गर्ने त्यो कम्पोनेन्ट यहाँ कल गरिदिनुपर्छ। लाइक मलाई चाहिँ यो होममा चाहिँ यो होम डट जेएसएक्स सर्भ गर्नु छ, सो होम डट जुन जेएसएक्स छ यो, यसलाई खोल्नु पऱ्यो है आफै, नत्र आउँदैन त्यहाँ। हरेककोलाई यहाँ ओपन गर्छु म, फेरि आउँदैन रहेछ त्यहाँ चाहिँ न्युमा खोल्नु पर्ने रहेछ एकछिन। ल यहाँ गएर एपमा जाउँ अनि होम कन्ट्रोल स्पेस दिन्छु भने यहाँ चाहिँ माथि इम्पोर्ट नै गरिदिन्छ अनि यसलाई कल गरिदिने, जसरी नर्मली हामी कल गर्छौँ त्यसरी यहाँ ल्याएर कल गरिदिने। सो यो चाहिँ युजरले जब होम पेजमा रिक्वेस्ट गर्छ त्यति बेला चाहिँ यो कम्पोनेन्ट देखाइदिनु भन्न खोजेको हो। यसमा हामी आउँछौँ यहाँ चाहिँ। त्यसपछि आउँछ मानौँ अबाउट पेजमा क्लिक गऱ्यो भने अबाउट पेज देखाउनु पर्ने हुन्छ। सो यहाँ गएर हामीले पाथ दिन्छौँ, त्यो अनुसार अबाउट भनेर लेख्नु पऱ्यो। अबाउट पेजमा जब युजरले अबाउट सर्च गर्यो भने के देखाउने, अबाउट भन्ने कम्पोनेन्ट यहाँ कल गरिदिने, अबाउट देखाउनु पऱ्यो भनेर। अनि यहाँ पाथलाई चाहिँ जहिले नि है स्ल्यास दिने, अनि स्ल्यास दिएपछि यो चाहिँ वर्डहरू हुन्छ जहिले नि स्मलमा लेख्ने है, क्यापिटलमा लेख्नु हुँदैन, किनकि युजरले चाहिँ त्यहाँ सर्च गर्दाखेरि जहिले नि स्मलमा सर्च गरेको हुन्छ र यहाँ नि सर्च गर्नु, यहाँ नि स्मलमा हुनुपर्छ ताकि कम्पेयर गर्दाखेरि एक्ज्याक्ट नेम म्याचिङ होस्। केस सेन्सिटिभहरू कहिलेकाहीँ भइदिएको हुन्छ अनि त्यो यसले इरर फालिदिन्छ, त्यही भएर जहिले नि स्ल्यास पछि स्मलमा दिने पाथ हो यो। म भन्छु यिनीहरू फेरि, तर यो कन्सेप्ट बुझ्नु म के के गरिरहेको छु। पहिला ब्राउजर राउटर गर्नु पऱ्यो, त्यसपछि राउट्स गर्नु पऱ्यो, त्यसपछि राउट बनाउनु पऱ्यो, पाथहरू बनाउनु पऱ्यो। यो पाथ भन्छ यसलाई। अब के हो फेरि आउँछ एकछिनमा एक्सप्लेन गर्छ हामी। अनि अर्को कन्ट्याक्टको लागि छ, ल कन्ट्याक्टलाई नि यहाँ गएर यसरी कन्ट्याक्ट लेखेर आउँदैन, स्मलमा लेख्ने, अनि यहाँ गएर कन्ट्याक्टलाई नि इम्पोर्ट गरिदिने। अरू कुन छ, लगइन छ, लगइनलाई नि फेरि क्यापिटलमा भइदियो, ल यसलाई स्मलमा गरिदिउँ। अब यो फेरि त्यतिकै आउँदैन, यो ओपन यहाँ हुनुपर्छ क्या, यहाँ ट्याब जस्तो खुल्नुपर्छ अनि मात्रै यहाँ आउँदो रहेछ कि यसरी है इम्पोर्ट हुँदो रहेछ। अब भनेपछि कति भयो, यहाँ चारवटा भयो, 2 3 4 5 एउटा मेनु भन्ने रहेछ। ल मेनु भन्नेलाई नि इम्पोर्ट गरिदिउँ अनि यहाँ मेनुमा नाम राखिदिन्छु। ल अनि यहाँ मेनु डट जेएसएक्स। सो यति सबै हामी पाथ बनायौँ। अब कुन बेला कुन कम्पोनेन्ट सर्भ गर्ने भनेर पाथ बनायो। यदि युजरले चाहिँ उताबाट स्ल्यास सर्च गरेको छ भने यो कम्पोनेन्ट सर्भ गर्ने भनेको छ। अबाउट आयो भने यो अबाउट कम्पोनेन्ट सर्भ गर्ने, कन्ट्याक्ट लेखेर सर्च गरेको छ भने कन्ट्याक्टले सर्भ गर्ने हुन्छ। लगइनलाई लगइन गऱ्यो भने लगइनलाई सर्च गऱ्यो भने लगइन भन्ने कम्पोनेन्ट सर्च गर्ने। मेनु भन्ने छ होइन, मेनु सर्च गऱ्यो भने मेनु भन्ने कम्पोनेन्ट के गर्ने, रेन्डर गराइदिने, रिटर्न गरिदिने भन्ने काम हुन्छ क्या। अब यहाँ गएर आयो भने होम अलरेडी आइसक्यो है, हेर्नु कन्ट्याक्टमा केही छैन, होम आएको छ। मैले यहाँ गएर अब अबाउट लेखेँ भने अबाउट आउँछ यहाँ। अबाउट यसरी छैन, यो पहिलेदेखि छ, अबाउट मात्रै छ। यसरी गऱ्यो भने अबाउट पेज आउनुपर्छ है, अबाउट आयो। त्यस्तै अब कन्ट्याक्ट मैले लेखेर गएर सर्च गरेँ भने यहाँ लोकल होस्ट अगाडि लेख्नै पर्छ है, अनि मात्र हुन्छ। कन्ट्याक्ट आयो यहाँ। त्यस्तै लगइनको सर्च गऱ्यो भने लगइन आउँछ यहाँ, लगइन आयो। यसरी हामीले पाथहरू बनाउँछौँ है, कुन पाथमा कुन कम्पोनेन्टलाई सर्भ गर्ने भनेर यहाँहरूलाई यहाँ चाहिँ पाथहरू डिफाइन गर्नुपर्ने हुन्छ है। तर यसरी गर्दाखेरि युजरले त यसरी सर्च गरेर हेर्ने होइन, हामी डेभलपरले पो गरिदिने भएछ, तर युजरहरू त त्यो त्यति नलेज हुँदैन त्यो सर्च गर्दै हेर्ने भनेर। यहाँ चाहिँ हामीले यहाँ देखाउनु पऱ्यो, युजरलाई चाहिँ के देखाउनु पऱ्यो, यहाँ क्लिक हुनुपर्छ, होम अबाउट कन्ट्याक्ट क्लिकेबल हुनु पऱ्यो। सो त्यस्तो क्लिकेबल बनाउनको लागि यसमा चाहिँ हामीले अर्कै उसमा राख्छौँ, कम्पोनेन्ट बनाएर राखिदिन्छौँ है। कम्पोनेन्ट यहाँभित्र नि राख्न मिल्छ, तर यिनीहरू कम्पोनेन्ट जुन चाहिँ मल्टिपल पेजेसहरूमा युज भइराख्ने हुन्छ, त्यही भएर त्यस्तोलाई चाहिँ मल्टिपल जुन रियुज हुन्छ नि त्यसलाई चाहिँ कम्पोनेन्ट्स भन्ने फोल्डरमा बनाउँछौँ कि। तर जहाँ नि बनाउँदा केही फरक पर्दैन है, एउटा यो क्लिन स्ट्रक्चर हुन्छ, त्यो क्लिन स्ट्रक्चर अलिक फलो गर्नुपर्छ हामीले बनाउँदाखेरि, त्यति हो। सो कम्पोनेन्ट भन्ने एउटा फोल्डर बनाइदिन्छौँ अनि यसमा गएर हेडर त्यो हेडर भन्ने पार्ट हुन्छ नि छ, सो त्यही भएर त्यहाँ हेडर भन्ने कम्पोनेन्ट बनाउनु पऱ्यो। HEADER header dot JSX भन्ने कम्पोनेन्ट बनाउने, RFCE लेख्ने र यसलाई चाहिँ हामीले यहाँ कल गर्दै एपमा कल गऱ्यो भने टपमा कल गर्दै भने नि राउटको यो त के हुन्छ, हरेक पेजमा चाहिँ कमन भइदिन्छ क्या। माथि कल गऱ्यो भने यो चाहिँ राउट्सहरू अबाउट आयो भने अबाउटको लागि चेन्ज भइदिन्छ, कन्ट्याक्ट आयो भने कन्ट्याक्ट पेज रिटर्न गर्छ यहाँ चाहिँ राउटले होइन, त्यो अहिले हेर्छौँ। तर यो चाहिँ जहिले नि के हुन्छ, कन्सट्यान्ट हुन्छ, यहाँ बसिरहेको छ।
हेडर र यहाँबाट एउटा आएको त्यो मध्ये एउटा आउँछ र हेडर यो सधैँ कमन भइरहेको छ, त्यही भएर यहाँ चाहिँ देखिरहेको छ। यहाँ अब फेरि इम्पोर्ट भए नभएर इस्यु क्रिएट गरिदियो। अब यहाँ गएर हेऱ्यो भने त्यो हेडर भन्ने आइरहेको छ, हरेक पेजमा गयो भने हेडर आइरहेको छ है। सो यही हेडरमा गएर अब हामीले चाहिँ पाथहरू डिफाइन गर्छौँ। जुन पाथ हामी राख्छौँ होम, कन्ट्याक्ट, लगइनमा क्लिक गरेपछि जाने गर्ने, त्यो सबै गएर हामी यही पेजमा गएर गर्नुपर्छ। त्यसको लागि हामीले चाहिँ के गर्थ्यौँ, उता चाहिँ एङ्कर ट्याग युज गर्छौँ। एङ्कर ट्याग युज गरेर चाहिँ एउटा पेजबाट अर्को पेजमा जान्छौँ। तर यहाँ चाहिँ दुईवटा कुरा छ, एउटा भनेको लिङ्क भन्ने अप्सन छ, लिङ्क युज गर्न सकियो। अर्को नेभ लिङ्क भन्ने छ, नेभ लिङ्क है। यहाँ हेर्ने नेभ अनि त्यसपछि एल चाहिँ क्यापिटलमै हुन्छ। यो दुईवटा अप्सन छ। अनि उता पहिला चाहिँ हामीसँग एङ्कर ट्याग हुन्छ, एङ्कर ट्याग भन्ने हुँदैन, त्यो मल्टिपेज एप्लिकेसनमा हुन्छ, यहाँ चाहिँ हुँदैन। यहाँ चाहिँ रियाक्टले आफै दिन्छ है, रियाक्टले दिएको हुन्छ लिङ्क र नेभ लिङ्क, यो दुईवटा मध्ये कुनै एउटा युज गर्नु पऱ्यो। रियाक्टले पनि दिएको होइन, रियाक्ट राउटर डोमले दिएको है, प्याकेजले दिन्छ यिनीहरू। सो एउटा पेजबाट अर्को पेजमा जानु छ भने यहाँ त कम्पोनेन्ट जान्छौँ, खास गरी एउटा कम्पोनेन्टबाट अर्को कम्पोनेन्टमा जानु छ भने लिङ्क अर नेभ लिङ्क दुईवटा मध्ये एउटा कुनै युज गरे नि हुन्छ है। तर के हुन्छ भन्दाखेरि लिङ्कमा चाहिँ त्यति सिएसएसहरू हुँदैन, यहाँ चाहिँ बाई डिफल्ट सिएसएसहरू दिएको हुन्छ, त्यो सिएसएसहरूलाई चाहिँ हामीले युज गर्न सक्छौँ। लाइक एक्टिभहरू बटन क्लिक गरेपछि एक्टिभ देखाइदिने, त्यस्तो फिचरहरू नेभ लिङ्कसँग हुन्छ, लिङ्कसँग हुँदैन। सो त्यही भएर अहिले चाहिँ म नेभ लिङ्क युज गर्छु। तर तपाईँहरूले चाहिँ कोडहरू हेर्दाखेरि नेभ लिङ्क नै कतै कतै युज भएको तपाईँ हेर्नुहुन्छ है। सो नेभ लिङ्क नै गएर माथिबाट इम्पोर्ट गर्नुपर्छ, तर म यहाँ डाइरेक्ट लेख्छु, त्यो आफै इम्पोर्ट भइदिन्छ, किन दुईपल्ट एउटै काम गर्ने भनेर म नेभ लिङ्कमा क्लिक गरिदिन्छु, यो माथि आफै इम्पोर्ट भइदिन्छ है। अनि यसलाई यसरी गर्नुपर्छ, जसरी हामी एङ्कर ट्याग युज गर्छौँ त्यसरी नै यसलाई हामी नेभ लिङ्कलाई नै युज गर्छौँ ल है। यो बिचमा गएर होम लेख्छौँ यहाँ, र यसमा क्लिक गरेपछि कुन पेजमा पठाउने त्यो चाहिँ पाथ हामी यहाँ दिन्छौँ है। सो उता पाथ दिँदाखेरि एचआरएफ लेख्थ्यौँ, तर यहाँ चाहिँ पाथ दिँदाखेरि हामी लेख्छौँ टु लेख्छौँ, टु लेखेर यसरी दिन्छौँ। अनि कुन पेजमा जाने भन्दाखेरि स्ल्यास पेजमा जाने है। त्यस्तै अब अरूको सब सेम पाथ दिनुपर्छ, लाइक अब अबाउट पेजमा जानु छ, यहाँ गएर हामी अबाउट लेखिदिन्छौँ। यो भित्र फेरि एउटा कुरा के भनिदिन्छु भन्दाखेरि यो अबाउटभित्र जे लेखिने हुन्छ, किनकि यो युजरले हेर्ने हो है। तर यो टुमा जुन हुन्छ नि यो हामी पाथ दिन्छौँ, यो पाथ दिएको हुन्छ जुन एपमा बनाएको हुन्छ एक्ज्याक्टली यही पाथ हुनुपर्छ। फेरि यो पाथमध्ये कुनै अर्को गडबड दिइहाल्यो भने म्याच हुँदैन, युआईमा देखिँदैन, त्यसमा क्लिक गऱ्यो भने अन्तै पठाइदिन्छ, या चाहिँ पेज नोट फाउन्ड भनिदिन्छ। यहाँ अबाउट हामीले उता मलाई थाहा छ अबाउट मैले लेखेको छु, त्यही भएर डाइरेक्ट यसरी अबाउट लेखिदिन्छु है। त्यस्तै अब कन्ट्याक्टको लागि होला, कन्ट्याक्टको म यसरी पाथ लेखिदिन्छु। अनि यहाँ चाहिँ युजरलाई नि त्यही कन्ट्याक्ट देखाउनु पऱ्यो। सो कन्ट्याक्ट, अब यो पछाडि कन्ट्याक्ट अस लेख्ने केही फरक पर्दैन, किनकि हामी पाथ यहाँ दिएको छ है। कतिले यहाँ कन्ट्याक्ट अस लेखेको हुन्छ, कन्ट्याक्ट अबाउट अस लेखेको हुन्छ, केही फरक पर्दैन यहाँ चाहिँ, किनकि युजरले हेर्ने हो। यसमा क्लिक गरेपछि यहाँ यो जुन लिङ्क दिएको हुन्छ त्यसमा रिडाइरेक्ट गर्ने, योसँग कुनै लिङ्क हुँदैन है। जस्ट नाम चाहिँ अलिकति मिल्दो राखिदिएको त्यति हो भित्र, अन्त जे नाम राख्यो नि केही फरक हुँदैन, तर मिल्दो हुनु पऱ्यो त्यति हो। त्यस्तै लगइनको लागि भनौँ, यदि युजरले चाहिँ लगइन गर्यो भने कहाँ पठाइदिने, लगइन पेजमा पठाइदिने भन्न खोजिरह। अनि त्यस्तै मेनु पेज भन्ने बनाएको छ, मेनु राखिदिनु। अनि यहाँ गएर ल यसरी मेनु नामै दिनु पऱ्यो, मेनु। यो सबै कहाँ आउँछ अब यहाँ आइदिन्छ हेर्नु त। अब यसमा होममा क्लिक गरेँ होममा आयो, कन्ट्याक्टमा क्लिक गरेपछि कन्ट्याक्टमा, या अबाउटमा क्लिक गऱ्यो भने अबाउटमा, जुनसुकै पेजमा जुन पेजमा क्लिक, जुन लिङ्कमा क्लिक गऱ्यो भने त्यही लिङ्कमा पुगाइदिन्छ लिङ्क भयो। सो यति गऱ्यो भने हाम्रो राउटिङ कम्प्लिट हुन्छ। भनेको बेसिक राउटिङ हामीले सिकिसक्यौँ, बुझिसक्छौँ है। तर यो के के छ, के के छ, के के भयो, के के भयो, धेरै कुरा कन्फ्युजिङहरू छ। त्यो चाहिँ अब हामीले हेर्छौँ के रहेछ एक्चुअलीमा। अब यसको थ्योरिटिकल कन्सेप्ट बुझौँ चाहिँ, प्र्याक्टिकलमा यसरी गर्छौँ। अब थ्योरी हेरौँ, थ्योरी के रहेछ यसको, इन्टर्नली यिनीहरूले कसरी काम गरिरहेछ त्यो कुरा बुझौँ है। सो सुरुमा हामीले पहिला चाहिँ के गर्यौँ, एउटा प्याकेज युज गऱ्यौँ जसको नाम रियाक्ट राउटर डोम रहेछ है, जसले चाहिँ हामीले राउटिङ गर्न हेल्प गर्दो रहेछ। हेर्नु त यो नेभ लिङ्कहरू सबै यो डोमले दिँदो रहेछ कि रियाक्ट राउटर डोमले दिँदो रहेछ, रियाक्टसँग हुँदैन, यो यसले दिँदो रहेछ। यो नभएको भए फेरि हामीले चाहिँ यसरी राउटिङ गर्नै मिल्दैन। सो त्यही भएर यसलाई हामी युज गर्छौँ। लाइक यो राउट्स भन्नेहरू सबै हेर्नु त रियाक्ट राउटर डोमबाट इम्पोर्ट गरेको छ, रियाक्टबाट होइन है, यो सबै दिएको छ रियाक्ट राउटर डोमले है। यहाँ चाहिँ मेन डट जेएसमा गयो भने यो ब्राउजरहरू नि, यो ब्राउजर जुन इम्पोर्ट गरेको छ त्यो नि त्यहीँबाट दिएको छ क्या, रियाक्टमा छैन, इनबिल्ट छैन, यो सबै बाहिरबाट हामीले इन्स्टल गरेर युज गर्छौँ है। सो एक्चुअलीमा अब यिनीहरू के के रहेछ त, जुन यो कम्पोनेन्टहरू युज गरिरहेछौँ हामी, यो के रहेछ त त्यो कुरा बुझौँ है। फर्स्टमा चाहिँ आउँदो रहेछ ब्राउजर राउटर। ब्राउजर राउटर के रहेछ? ब्राउजर राउटर भनेको यो जुन सर्च बार छ सर्च बारमा जब हामीले चाहिँ यहाँ स्ल्यास पछि केही सर्च गरे ABCD केही लेख्यो भने त्यसलाई ट्र्याक गर्ने काम गर्छ। के गर्दो रहेछ, हाम्रो यो सर्च बार हुन्छ, त्यो सर्च बारमा हामी केही स्ल्यास पछि केही लेख्ने बित्तिकै के गर्छ, यो ब्राउजरले ट्र्याक गर्छ। यो ब्राउजर राउटर हुन्छ नि, त्यसको कामै हो, यो एउटा फङ्सन जस्तो हो, फङ्सन जस्तो हो। यहाँ चाहिँ चेन्जेस भइरहेछ, त्यसलाई डिटेक्ट गर्ने काम हुन्छ यसले, ब्राउजर राउटरले। मैले यहाँ गएर कन्ट्याक्ट लेखेँ भने नि, कन्ट्याक्ट लेखिदियो भने, यो कन्ट्याक्ट लेखेर इन्टर गर्ने बित्तिकै के गर्छ उसले, ब्राउजर राउटरले फर्स्टमा ब्राउजर राउटरले के गर्छ, त्यसलाई गेट गर्छ, आफूले ल्याउँछ एउटा, यसरी उताबाट ट्र्याक गरेर ल्याउँछ के चेन्ज भएको रहेछ भनेर। मैले स्ल्यास कन्ट्याक्ट लेखेँ नि, इन्टर गरिदिएँ, कन्ट्याक्ट पेजमा जान्छौँ नि हामी होइन, यसरी जान सक्यो र यहाँ कन्ट्याक्टमा क्लिक गरेर पनि जान सक्यो है, दुइटै तरिका छ। सो मैले उता गएन, फेरि म फेरि ब्याक आऊँ, यहाँ आऊँ है। सो ब्राउजर राउटरको काम के रहेछ, यो जुन सर्च बारमा जुन युजरले सर्च गरेको हुन्छ त्यसलाई के गरे, फेच गरेर ल्याउनु, त्यसलाई चाहिँ गेट गरेर ल्याएर यहाँ राख्नु भन्ने हुन्छ। ब्राउजर राउटर काम भनेको पहिला चाहिँ गेट गर्ने, के युजरले सर्च गरेर रहेछ त्यसलाई चाहिँ गेट गरेर ल्याउनु। अनि गेट गरेर के गर्ने, गेट गरेर केही गर्दैन, यो जुन छ एपभित्र यसलाई पास गरिदिन्छ, कसलाई, यो राउटलाई पास गरिदिन्छ, हेडर योसँग रिलेटेड होइन, यसलाई के पास गरिदिन्छ यहाँ। अनि फेरि यो सबै पास गर्दैन, राउट्सलाई सबै दिँदैन, कति पार्ट दिन्छ भन्दाखेरि यति पार्ट मात्रै दिन्छ। उसले चाहिँ होम पेजलाई यति छ नि HTTP अगाडिको पार्ट उडाइदिन्छ, डिलिट गरिदिन्छ, उसले चाहिँ निकालिदिन्छ। पछाडि जुन यो पछाडिको छ, यो लोकल होस्ट पछाडिको छ नि, यति त हाम्रो पोर्ट नम्बर भयो, यतिमा होस्ट भएको छ हाम्रो यो वेबसाइट रन भएको छ भन्ने कुरा छ यहाँ। अनि त्यसपछि यो स्ल्यास कन्ट्याक्ट छ नि, यो होम पेजपछि यो स्ल्यास पछि जुन आएको छ त्यसलाई के गर्छ यो ब्राउजर राउटर पहिला उताबाट गेट गर्छ फुल, र यहाँबाट यति सबै हटाएर यति मात्र लिन्छ। अनि यो लिएर कहाँ पास गरिदिन्छ भन्दाखेरि यही राउटलाई पास गरिदिन्छ, कहाँ, यो राउट्सलाई पास गरिदिन्छ। अब यो राउट्समा चाहिँ मल्टिपल पाथहरू हुन्छ होइन, मल्टिपल पाथहरू बनाएको छ। राउट्स भनेको यसको नामै हुन्छ राउट्स दिएको छ। राउट भनेको राउट पाथ, बाटो, नेपालीमा हामी भन्छौँ नि बाटो। सो बाटोहरूको कलेक्सनलाई के भन्छ हामीले, बाटो, बाटो नेपालीमा रोड्स भन्छौँ नि, यो प्लुरल त्यस्तो भयो नि त, रोड्स भनिदिन्छ कसैले, प्लुरल रोड रोड रोड्स यस्तो के के भन्छ नि रहेछ नि, सिङ्गल प्लुरल हुन्छ नि। सो यहाँ नि त्यो बुझ्ने, राउट रुट भनेको सिङ्गल भयो, एउटा पाथले जनाउने भयो, अनि रुट्स भनेको मल्टिपल पाथले जनाउने भयो है। सो रुटले चाहिँ के गर्दो रहेछ, मल्टिपल पाथलाई चाहिँ स्टोर गर्दो रहेछ भने राउटले, यो राउटले चाहिँ सिङ्गल पाथलाई चाहिँ इन्डिकेट गर्दो रहेछ है। यसले चाहिँ मल्टिपल, यसले चाहिँ सिङ्गल, राउट जाने, त्यसले सिङ्गललाई चाहिँ इन्डिकेट गर्दो रहेछ, सिङ्गल पाथले। सो उताबाट अब यो राउट्सलाई दियो कन्ट्याक्ट भन्ने ब्राउजर राउटरलाई दिइसक्यो। अनि ब्राउजर राउटरको के हुन्छ भन्दाखेरि यिनीहरूको सबैको फङ्सनालिटी हो, इन्टरनली त्यसरी नै काम गरेको हुन्छ है। त्यो इन्टरनली कसरी काम गरिरहेको छ म त्यो कुरा भनिरहेको छु। सो यो राउटले, यो राउट्सले के लिन्छ, यति पार्ट लिन्छ, स्ल्यास कन्ट्याक्ट आएको छ, यो दुईवटा कमेन्ट छ साइड बाई साइड है, स्ल्यास कन्ट्याक्ट यति पार्ट आएको छ कि यतिदेखि यो। अब यो राउट्सले के गर्छ, आफूभित्र जुन राउटहरू छ हो त्यसको पाथमा गएर कम्पेयर गर्छ कुनसँग म्याचिङ छ। यसले के गर्छ, कुनसँग म्याचिङ छ, कुन राउटसँग म्याचिङ छ त्यो हेर्छ। अब यहाँ त हामीले पाथ क्रिएट गरेको, हरेक पेजको लागि पाथ क्रिएट गरेको छ। यो पाथ राउट भनेको होमको लागि पाथ क्रिएट गरेको, अबाउटको लागि पाथ, कन्ट्याक्टको लागि, लगइनको लागि, मेनुको लागि, यसरी पाथहरू क्रिएट गरेको छ। अब उताबाट युजरलाई चाहिँ स्ल्यास कन्ट्याक्ट पाथ सर्च गरेको छ भने अब यो पाथसँग कुन कुन म्याचिङ छ त्यो चाहिँ हेर्छ, पहिला कम्पेयर गर्छ यसले राउट्सले गएर सबैसँग, यससँग कम्पेयर गर्छ, मिल्दैन, स्ल्यास त मिल्यो तर पछाडिको कन्ट्याक्ट मिल्दैन, इग्नोर गरिदिन्छ यसले चाहिँ। अबाउटसँग गर्छ, अबाउट नै मिलेन, कन्ट्याक्ट भेट्यो, ल कन्ट्याक्ट भेट्यो भने के गर्छ, अब यो जुन उता आएको नि कन्ट्याक्ट रहेछ स्ल्यास कन्ट्याक्ट, अनि यहाँ राउटमा गएर कम्पेयर गर्दा नि के भेट्यो, कन्ट्याक्ट भेट्यो, दुइटै म्याच भयो। म्याच हुने बित्तिकै के गर्छ भन्दाखेरि यो जुन राउट छ होइन, यो सरी, यो राउट, यो राउटले के गरिदिन्छ, एलिमेन्टभित्र जुन कम्पोनेन्ट हामी छ नि कल गरेको, सो यो कम्पोनेन्ट जुन कल गरेको छ उसले कम्पोनेन्टले जुन रिटर्न गरिरहेको छ जुन डिभ, त्यो डिभ कहाँ पठाइदिन्छ, यो राउटलाई पठाइदिन्छ। यहाँ के गर्छ, यो उताबाट जुन डिभ लिएको हुन्छ होइन, कम्पोनेन्ट होला, कम्पोनेन्ट भनेको यो के, यो डिभ, यो यहाँ गएर हेऱ्यो भने यो डिभ छ नि त, यो अब यो डिभभित्र जे नि हुनसक्छ नि त। सो त्यो डिभलाई के गरिदिन्छ, रिटर्न गरिदिन्छ। रिटर्न कहाँ गरिदिन्छ, यहीँ रिटर्न गरिदिन्छ। यहाँ यसले चाहिँ के गर्छ, यहाँ रिटर्न गर्छ, अरू रिटर्न गर्दैन, अरू कुनै रिटर्न गर्दैन, जुनको जोसँग पाथ मिल्छ त्यसले त्यसको मात्रै के हुन्छ, कम्पोनेन्ट कल हुन्छ। यो कम्पोनेन्ट मात्रै कल हुन्छ र कम्पोनेन्ट कल भएपछि के हुन्छ, हेर्नु न आफै यहाँ हेर्दा नि यो कम्पोनेन्ट कल भएको छ। यो पाथ म्याच भयो भने यो कम्पोनेन्ट कल हुन्छ र कम्पोनेन्ट कल भएपछि यो जुन रिटर्न गरेको हुन्छ, जुन डाटा रिटर्न गरेको हुन्छ, अहिले त डिभ रिटर्न गर्छ, र त्यही डिभ कहाँ आउँछ, यो राउट्सले गेट गर्छ, यहाँ आइदिन्छ है। सो यहाँ आइसकेपछि अब के हुन्छ, यहाँ आइसकेपछि अब यसले चाहिँ यो राउटले चाहिँ यसले चाहिँ राउटले पाउने भनेको यही डिभ हो। अब यसले नि के गरिदिन्छ, अब यसको योभन्दा बाहिर यहाँ गएर त्यही डिभलाई फालिदिन्छ, भित्र राखेर त काम छैन, बाहिर दिन्छ। बाहिर कसलाई दियो, अब एपलाई पायो। भनेपछि अघि चाहिँ हेडर भन्ने थियो, अब यसले के पायो, यो डिभ पायो। भनेपछि अब यो दुइटाले के गर्छ, अब यहाँबाट रिटर्न गर्छ। कहाँ रिटर्न गर्छ, जहाँ हामीले कल गरेको छ त्यहाँ। भनेपछि कहाँ आउँछ, यो मेन डट जेएसएक्समा आउँछ, यहाँ आउँछ। कहाँ आउने भयो त्यो दुइटै कुरा। यसलाई एनालोजीले कपी गर्दै जाउँ, बुझ्दै जाउँ है। यो डिभ भयो। अब यो हेडरभित्र जे छ त्यो सबै आउने भयो है। यसलाई हटाइदिन्छु। यो डिभ कहाँ दिन, यति कन्टेन्ट कहाँ जाने भयो, अब यहाँ आउने भयो। यो एपको साटो यति आउँछ। एपलाई हटाएर के के आउँछ, हेडर आउँछ र कन्ट्याक्ट आउँछ है। अनि जुन हेडर आएको छ यो यहीँ नै कल गरेको छ नि त, यो कल गरेको कम्पोनेन्टले यो दुइटा रिटर्न गर्छ। अब यो दुइटाले कहाँ पठाइदिन्छ, अब यो दुइटाले कहाँ पठाइदिन्छ, यो क्रिएट रुटले यसलाई गएर मेन डट जेएसएक्समा राखिदिन्छ। यहाँ गएर यो मेन डट जेएसएक्सको भन्छ, यो मेन डट जेएसएक्समा अलरेडी आएको छ, त्यसले इन्सर्ट कहाँ गरिदिन्छ, यहाँ इन्सर्ट गरिदिन्छ। भनेपछि त्यो यो डिभले रिटर्न गरेको, यो हेडरले रिटर्न गरेको डिभ र कन्ट्याक्ट यो अलरेडी आएको छ, यो दुइटै कहाँ जान्छ, अब युआईमा हाम्रो यहाँ देखिन्छ। यसरी यहाँ आएको हुन्छ है, यहाँ हाम्रो पेजमा देखेको हुन्छ। अब यिनीहरूले चाहिँ म हटाइदिन्छु। सो यसरी एक्चुअलीमा यो राउटले काम गर्दो रहेछ। अब फेरि म भनिदिन्छु एकपल्ट, केही कन्फ्युजन छ भने। यहाँ के लेखेको छ नि क्लिन गरौँ। यहाँ यो नि यो राउटभित्र मैले लेखिदिएको छु क्या, त्यही भएर इरोर आएको छ। यसरी लेख्ने छैन, यो बुझ्नलाई त्यसरी बुझ्ने हो, हामी लेख्दैनौँ यहाँ। सो यो भयो। अर्को कतै चेन्ज गरेको छ, हेडरमा ठिक छ, यसमा ठिक छ। अब गयो भने ब्याक टु नर्मल आयो। ल सो अब फेरि म भनिदिन्छु के हुँदो रहेछ भन्दाखेरि वान बाई वान फेरि भनिदिन्छु। अब एकैपल्ट ट्राई बुझ्नु ट्राई गर्ने है। सो फर्स्टमा चाहिँ हाम्रो मेन डट जेएसएक्स रन हुन्छ, हामीले सबैलाई थाहा छ, यो फाइल रन भएको हुन्छ, एक्जिक्युटिङ यहीँबाट स्टार्ट हुन्छ। अनि एक्जिक्युटिङ यहीँबाट भएको हुन्छ, जुन त एचटिएमएल त यहाँ आउँछ। जब हामी यहाँ आएर सर्च गर्छौँ, युजरले केही यहाँ चेन्ज गर्यो, यसमा क्लिकको कुरा गरेको छैन, नेभिगेसनको कुरा गरेको छैन है, एकछिनमा आउँछ यहाँ नेभलिङ्कको कुरा। जब युजरले यहाँ सर्च गर्छ त्यसपछि के हुँदो रहेछ, यो ब्राउजर राउटरले त्यसलाई ट्र्याक गरेर लिँदो रहेछ। अनि ट्र्याक गरेर लिइसकेपछि यसलाई चाहिँ स्लाइस गरेर हटाइदिन्छ, यो पार्टलाई यतिलाई निकालिदिन्छ र यति कन्ट्याक्ट भन्ने पार्ट मात्र के गर्छ, एपलाई पठाइदिन्छ। यहाँ एपले त्यो पाउने बित्तिकै के गर्छ, अब एपभित्र त यो राउट्स भन्ने हुन्छ, राउटले गेट गर्छ। त्यो राउटले गेट गरेपछि अब राउट्सले के चेक गर्छ, कुन पाथसँग म्याचिङ छ, माने योसँग म्याचिङ छ भने अब योसँग म्याचिङ हुने बित्तिकै यहाँ जुन एलिमेन्ट दिएको छ त्यो एलिमेन्ट रिटर्न गरिदिन्छ यहाँबाट है। यदि मैले होम लेखिदिएँ भने होमको साटो होम यो कन्ट्याक्टको साटो होम जान्छ है। मैले यहाँ लगइन लेखिदिएँ भने नि एलिमेन्टभित्र लगइन नै गइदिन्छ। सो सक्दो सेम राख्ने, कन्ट्याक्ट यो सेम राख्ने, कन्फ्युजिङ हुनु भएन त्यस्तो। सो यहाँ राउट्सले के गर्छ, कम्पेयर गर्छ कुन हो भनेर होइन, जुन आएको छ यसरी जुन आउँछ यहाँबाट त्यसलाई टुक्राएर निकालेर के हुन्छ, यो यसलाई यो युआरएलले चाहिँ यहाँ पास गरेको हुन्छ एपमा। अनि एपमा यहाँ आउने बित्तिकै राउट्सले के गर्छ, अब कुनसँग म्याचिङ छ त्योसँग कम्पेयर गरेर हेर्छ, जुनसँग म्याचिङ छ त्यो कम्पोनेन्टलाई रिटर्न गर्छ। रिटर्न गरेपछि अब यो भएको मेनबाट हाम्रो पेजमा गएर देखिन्छ है। लाइक अब फेरि अर्कोपल्ट युजरले लगइनमा क्लिक गरेको छ भने, उताबाट लगइनमा क्लिक गरेको छ भने फेरि लगइनमा सर्च गर्नु सक्छ नि त। लगइन सर्च गरेको छ भने फेरि ब्राउजर राउटरले त्यही यति यति ल्याउँछ, यसलाई दिन्छ। यो राउटले के गर्छ, फेरि लगइनसँग कुन म्याचिङ छ, यो म्याचिङ छ भने अघि चाहिँ कुन देखाइरहेको छ, कन्ट्याक्ट देखाइरहेको छ। अब त्यो कन्ट्याक्टले हटाएर एपले त अहिले के रिटर्न गर्छ, अब एपले रिटर्न गर्ने भनेको लगइनको बेला हुन्छ। सो लगइन यहाँ आउँछ, लगइनको यहाँबाट कहाँ जान्छ, मेनमा जान्छ र मेनबाट गएपछि त्यो पुरानो डाटा छ, यसले जहिले नि के गर्छ, पुरानो डाटालाई क्रिएट रुटले जहिले नि रेन्डर गरिरहेको छ, पुरानो डाटालाई रिप्लेस गरेर नयाँ राखिदिन्छ। भनेपछि यहाँ कन्ट्याक्ट देखिरहेको छ भने अब लगइन देखिन्छ क्या। यसरी सिङ एउटै पेजमा त्यो काम भइरहेको छ, हेर्नु त रिफ्रेस गरेर लगइन देखाइदिन्छ। सिङ यही पेजमा हो, इन्डेक्स डट एचटिएमएल पेजमै के गरिदिन्छ, लगइनको कम्पोनेन्ट देखाइदिन्छ।
सो यो इल्युजन क्रिएट गरेको छ, एक्चुअलीमा राउटिङ भएको छैन, इल्युजन क्रिएट गरेको छ। एउटै पेजमा के हुन्छ, मल्टिपल कम्पोनेन्टको डाटा देखाइरहेको छ मैले। अबाउट भन्ने कम्पोनेन्टको, होम भन्ने कम्पोनेन्टको, लगइन भन्ने कम्पोनेन्टको, मेनु भन्ने कम्पोनेन्टको डाटाहरू के गरिरहेको छ, सो गरिरहेछौँ के। सो यो एउटा इल्युजन जस्तो, यो रियलमा चाहिँ चेन्ज भएको जस्तो देखिन्छ, तर एक्चुअलमा चेन्ज भएको छैन, यो एउटा सिङ्गल पेज नै हो। त्यो सिङ्गल पेजमा के गरेको छ हामीले, अरू अरू कम्पोनेन्टको, मल्टिपल कम्पोनेन्टहरूको डाटाहरू वान बाई वान देखाइरहेछौँ, एउटै पेजमा राखिरहेछौँ है। सो यसरी यसमा राउटिङ पर्फर्म गरेको हुन्छ है। अहिलेसम्म यसमा केही क्वेसन छ? नबुझेको कुनै टर्म छ यहाँ?
छैन सर।
हो, सबैले बुझेको छ है? ल, बुझेको छ भने राम्रो। धेरै धेरै टर्महरू छैन, सिम्पल सिम्पल टर्म नै छ, बुझिन्छ मजाले एक दुईपल्ट। अब आफैले गर्ने, अब बुझिन्छ अझै। सो अब त यस्तो त भइहाल्यो, यो त नर्मल डेभलपरहरूको लागि भयो, अब डेभलपरहरू यसरी जाँदैन। सो अब नर्मल युजरहरूको लागि के इन्ट्रोड्युस गर्यो, link and nav link introduce गर्यो। नेभ लिङ्क अहिले हामी चाहिँ युज गर्छौँ। नेभ लिङ्कको काम के? हामीले नेभ लिङ्क जुन यहाँ ब्राउजरमा देखाइरहेछौँ, यो नेभ लिङ्कको काम के त? यो नेभ लिङ्कमा जुन अब जब हामी होममा क्लिक गर्छौँ नि, हो यसले नेभ लिङ्कले के गर्छ, यो जुन टुभित्र जुन लेखेको छ नि, यहाँ अबाउटभित्र मैले यो अबाउट कन्ट्याक्ट मानौँ लगइनभित्र, लगइनलाई मैले क्लिक गरेँ भने नि, टुभित्र जुन लेखेको छ नि यहाँ स्ल्यास लगइन, हो यो पाथलाई लगेर कहाँ राखिदिन्छ, यहाँ गएर राखिदिन्छ। हेर्नु है, यहाँ राख्छ, यहाँ आउँदैन। पहिला यो मैले लगइन मेनुमा गएर भने मेनुको पाथ गरी यहाँ हालिदिन्छ, लगइनमा क्लिक गरेँ भने लगइनको पाथ गरी यहाँ हाल्छ, बुझ्यो? अब हेर्नु है, लगइनको पाथ यहाँ आउँछ है, पहिला लगइनको पाथ यहाँ आयो। अब लगइनको पाथ यहाँ आउने बित्तिकै के भयो, यहाँ चेन्ज भयो नि। अब चेन्ज हुने बित्तिकै के गर्छ, ब्राउजर राउटरले ट्र्याक गर्छ, बाँकी कुरा सबै थाहै छ है। सो यहाँ मैले कन्ट्याक्टमा क्लिक गरेँ, यहाँ गएर चेन्ज गरिदिन्छ। अबाउटमा गएँ, अबाउटको पाथ यहाँ राखिदिन्छ। नेभ लिङ्कले हालिरहेछ है, नेभ लिङ्कले के गर्छ, यहाँ चेन्ज गरिदिन्छ। अबाउटमा कन्ट्याक्टमा गयो भने कन्ट्याक्ट, लगइनमा क्लिक गरेँ के हुन्छ, लगइनको पाथ यहाँ राख्छ। लगइनको पाथ यहाँ राख्ने बित्तिकै या मेनुमा क्लिक गरेँ भने मैले मेनुमा क्लिक गरेँ भने मेनुको पाथ यहाँ राख्छ। मेनुको पाथ यहाँ राख्ने बित्तिकै अब के हुने भयो, ब्राउजर राउटरले त चेन्ज हुने बित्तिकै के गर्छ, ट्र्याक गरिदिइहाल्छ। उसले चेन्ज हेर्ने बित्तिकै उसले चाहिँ गेट गरिदिइहाल्छ, त्यो मतलब हुँदैन के गरिरहेको छ युजरले। जुनसुकै भ्यालु इन्टर गरिरहेको छ भने त्यो चेन्ज हुने बित्तिकै के गर्छ, त्यो भ्यालु चाहिँ ग्र्याब गरेर निकालिदिइहाल्छ, यहाँ ल्याइहाल्छ। अब ल्याइसकेपछि के गर्छ, त्यो मेनुलाई टुक्राउँछ र यहाँ एपभित्र जुन राउट्स हुन्छ त्यसलाई पास गरिदिन्छ। यहाँ अहिले यहाँ के पास गरिदिन्छ, मेनु पास गरिदिन्छ है। अब यो मेनुलाई चाहिँ के गर्छ, यो राउटले कम्पेयर गरेर हेर्छ कुनसँग म्याचिङ छ, योसँग म्याचिङ छ, योसँग म्याचिङ छ भने यो कम्पोनेन्टलाई रिटर्न गर्छ यहाँबाट। अनि यहाँबाट रिटर्न भएको फेरि मेनमा, मेनबाट एचटिएमएल पेजमा गएर देखिन्छ है। सो त्यसरी आएको हुन्छ। यहाँ चाहिँ तल नै आएको हुन्छ, यहाँ पाथ हाल्छ, पाथ हालेपछि ब्राउजर राउटरले गेट गर्छ, राउट्सलाई पठाउँछ, राउटले चाहिँ हेर्छ राउटमा कुन चाहिँ म्याचिङ छ, अनि त्यो म्याचिङ जुन म्याचिङ छ त्यसको कम्पोनेन्ट यहाँ रिटर्न गर्छ, यहाँ रिटर्न गर्छ मेनले चाहिँ फेरि यहाँ हालिदिन्छ है। त्यसरी काम गरेको हुन्छ है। सो यो इल्युजन हो एउटा, यस्तो क्रिएट लागिरहेछ कि मैले यहाँ तल डाटा क्रिएट गरिरहेको छु, तल यहाँ क्लिक गर्दाखेरि यो डाटा यहाँ आएको छ, यहाँ चाहिँ केही चेन्ज भएको छैन जस्तो फिल हुन्छ, तर एक्चुअलीमा यहाँ चेन्ज भइरहेछ, अनि त्यसपछि उताबाट रिटर्न गरेर आएको डाटा यहाँ देखिरहेछ है। सो यसरी सबै कम्पोनेन्ट मिलेर काम गरेको हुन्छ यसमा, नेभलिङ्क, ब्राउजर राउटर, राउट्स र राउट। एउटा कुरा अझै भनिदिन्छु, पहिला यो राउट्सभन्दा पहिला है त्यो भर्जन 3-4 तिर यहाँ स्विच केसहरू युज गर्थ्यो। सबभन्दा पहिला स्विच केसहरू युज गरेर के गर्थ्यो, त्यसरी जुन मैले भने नि त्यसरी नै काम गर्थ्यो क्या, रिटर्न गर्थ्यो। अहिले त राउट बनाएको छ, धेरै कुरा ह्यान्डल गरिदिएको छ, बोइलर प्लेटले हटाइदिएको छ। त्योभन्दा नि पहिला if else use गर्थ्यो क्या, यहाँ युजरले उताबाट के सर्च गरेको छ त्यो सर्च गरेको गेट ल्याउने, मेनु छ भने मेनु, अनि यहाँ गएर इफ लेख्थ्यो यसरी इफ, अनि युजरले इन्टर गरेको मेनु इक्वल टु मेनु छ भने यसरी के, त्यसपछि रिटर्न के गर्ने, रिटर्न कम्पोनेन्ट गर्थ्यौँ हामीले, मेनु कम्पोनेन्ट यसरी गर्थ्यौँ, मेनु भन्ने कम्पोनेन्ट। सो यो धेरै नै कम्प्लिकेसन हुन जान्छ। अब यसको साटो सिम्पली यसलाई चाहिँ अब हाइड गरिदिएको छ, अब्स्ट्र्याक्ट बनाइदिएको छ सिधै। अब यो काम, यो यस्तो इफ एल्सको काम कसले गरिदिने भन्दाखेरि यो राउट्सले आफै ह्यान्डल गरिदिन्छ। अब त्यो ह्यान्डल गरेपछि यो कुनसँग म्याचिङ छ, यो पाथहरू बनाएको छ, यसले चाहिँ जुन पाथसँग म्याचिङ छ त्यो कम्पोनेन्टलाई आफै रिटर्न गरेर म्यानेज गरिदिएको हुन्छ। सो यति धेरै कोड लेख्नु पर्दैन, if else if else लेखेर गर्दैन। पहिला चाहिँ सुरु सुरुमा रियाक्ट आउँदाखेरि त्यसरी गर्थ्यो, अहिले यो सबै गरिँदैन। अब यसरी क्लिन कोड बनाइदिन्छ है। सो यति हुन्छ हाम्रो राउटिङको कन्सेप्ट। अब फेरि भन्नु यसमा केही क्वेसन छ भने कतै छ, कुनै ठाउँमा यस्तो छ कन्फ्युजिङ लाग्ने, कतै कन्फ्युज बनाइदिने? जबिलाल?
छैन सर।
गर्न सकिन्छ अब आफैले?
हजुर।
ल है, हरेक टर्महरू नि बुझ्नु पर्यो, किनकि टर्महरू नि सोधिदिन्छ कहिलेकाहीँ इन्टरभ्यूमा के इन्टरभ्यूको त पछिको कुरा, पहिला आफैले बुझ्नु पर्यो। त्यतिकै युज के किन गर्नु पर्यो, आफैले बुझेर युज गर्ने नि, यसले यो काम गर्छ, यसले यो काम गर्छ भन्ने है। अनि पुरै पाथ हामीले यहीँ बनाउन सक्छौँ है। फेरि यहाँ बनायो भने यहाँ चाहिँ अर्गनाइज गर्न अलिक गाह्रो भइदिन्छ, किनकि कन्टेक्स्ट एपिआईहरू आउँछ। अब त्यो कन्टेक्स्ट एपिआईहरूलाई नि सेटअप यहीँ गर्नुपर्ने हुन्छ। सबै यहीँ गरिदियो भने अब कुन कन्टेक्स्ट एपिआई हो, कुन चाहिँ राउट हो, कुन चाहिँ के हो छुट्याउन गाह्रो हुन्छ, मेन्टेन गर्न नि गाह्रो भइदिन्छ। त्यही भएर चाहिँ क्लिन गर्छ, हामीले यहाँ गर्दैनौँ है। के गरिदिन्छौँ भन्दाखेरि फाल्टै फाल्टै बनाउँछौँ, एपमा गएर बनाइदिन्छौँ अनि यसलाई चाहिँ क्लिन नै राख्छौँ। सेटिङ रिलेटेड कोडहरू हुन्छ त्यो चाहिँ हामी यहाँ लेख्छौँ, सेटिङ गर्नुपर्ने हुन्छ जुन चाहिँ। सो यति यसको भयो, यसलाई गएर क्लिन गरौँ ल। सो हाम्रो नर्मली यसरी देखिन्छ, यसरी गएर पुरै काम गरेको हुन्छ ल। अब यसलाई सिएसएस लेख्नु चाहिँ गर्ने के गर्ने, सिएसएस अब जाने यहाँ, अब यो हेडरको सिएसएस छ नि, हेडरबाट जाने, यहाँ गएर हेडर डट सिएसएस गर्ने, के के पहिला त इम्पोर्ट नै गर्नु पऱ्यो। अब इम्पोर्ट डट स्ल्यास हेडर डट सिएसएस। अब यो डिभभित्र छ नि त, सो यो डिभलाई म यसरी गरौँ, यसको आइडी दिउँ न, यसमा गएर आइडी दिन्छु। क्लास दिँदाखेरि क्लास नेम दिनुपर्छ है, क्लास किनकि क्लास रिजर्भ वर्ड हो, त्यही भएर हामी क्लास लेख्दैन, यसमा क्लास नेम लेख्छौँ है। आइडी दिनु छ भने डाइरेक्ट आइडी दिँदैन हुन्छ ल। म यसको हेडर लेख्दैछु ल, एज अ हेडर, अनि यहाँ गएर सेलेक्ट गर्नु पऱ्यो, यसरी डट नै लेख्ने ल। यसको ब्याकग्राउन्ड कलर म चेन्ज गर्छु, ब्याकग्राउन्ड कलर ब्ल्याक हालिदिन्छु, कलर यसलाई व्हाइट हाल्छु, प्याडिङ नै हालौँ, प्याडिङ नै 5 पिक्सल जति हालौँ, 5 पिक्सल थोरै भयो। अब यहाँ गएर 20 पिक्सल जति हालौँ ल। यो भयो। बाई डिफल्ट यता स्पेसिङहरू आउँछ, यसलाई हटाउनु छ भने हामीले थाहा छ के युज गर्ने होला, ग्लोबल सिएसएसमा जाँदा नि हुन्छ, ग्लोबल सिएसएसमा एप्लाई गरेको हरेक पेजमै एप्लाई हुन्छ है। एसटीको साइन युज गर्ने अनि प्याडिङ प्लस मार्जिन माइनस 0 लेख्ने, इन्टर गर्ने, दुइटै आउँछ एकैपल्ट। बाई डिफल्ट जुन आएको छ त्यो हराएर गयो है। तर यहाँ के इस्यु आयो, हाम्रो कलर चेन्ज भएन। यो किन भएन भन्दाखेरि यो चाहिँ हाम्रो एङ्कर ट्यागभित्र छ क्या, हामीले सिएसएस दिँदाखेरि यहाँ कन्फ्युजिङ हुनसक्छ। फेरि हामीले हेडर दिएको छ, अब नेभ लिङ्क गएर सेलेक्ट गर्छ होला, नेभ लिङ्क भन्ने हुँदैन, ट्याग हुँदैन, त्यो नेभ लिङ्क भन्ने उसले दिएको हो। यहाँ गएर अब नेभ लिङ्क गएर सेलेक्ट गर्न खोज्छ, यो यिनीहरू हुँदैन त्यसरी, नेभ लिङ्क गएर गर्नु हुँदैन यसरी। नेभ लिङ्क गरेर कतिले गएर कलर यो हाल्न खोज्छ, यो यसरी गर्नु हुँदैन हामीले, ट्याग होइन यो कम्पोनेन्टहरू छ, यो फङ्सन जस्तो काम गर्छ यिनीहरू, यसरी गर्न खोज्छ है, गर्नु हुँदैन, यसरी गर्नु हुँदैन है। अनि एउटा कुरा अझै भनिदिन्छु, यो नेभ लिङ्क भनेको कसले दिएको हो, रियाक्ट अटो डोमले दिएको, लाइब्रेरीले दिएको हो। अनि लाइब्रेरीले दिएको कुराहरू ब्राउजरले बुझ्दैन है, यसलाई चाहिँ फेरि कन्भर्जन गर्नुपर्छ। ब्राउजरले बुझ्ने भनेको एचटिएमएल, सिएसएस, जाभास्क्रिप्ट मात्रै हो, ए नेभ लिङ्क सेभ लिङ्क भन्ने थाहा हुँदैन उसलाई है। उसले बुझ्ने भनेको डिभ के हो, एङ्कर ट्याग के हो, त्यो चाहिँ बुझ्ने हो। यो त लाइब्रेरीबाट हामीले ल्याएको हो नि त। सो त्यही भएर के गर्छ, ब्राउजरमा चाहिँ यो रेन्डर हुने भनेको एज अ नेभ लिङ्क नै हुन्छ है। यो जुन लिङ्क हुन्छ नि ब्राउजरमा रेन्डर हुँदाखेरि यो यसलाई चाहिँ नेभ लिङ्कमा कन्भर्ट गरेको हुन्छ। यो हामीले गर्ने होइन, रियाक्टले आफै ह्यान्डल गरेर हुन्छ है। त्यसरी अल्गोरिदम हालिदिएको हुन्छ। यहाँ कहाँ छ यो, उसको अल्गोरिदमहरूले चाहिँ त्यस्तो कन्भर्जनहरूको काम गर्छ। यसको ठाउँमा एङ्कर ट्याग राखिदिएको हुन्छ यसरी है। सो त्यही भएर चाहिँ यसले चाहिँ हामीले सिएसएस दिँदा नि एज अ एङ्कर ट्याग नै सेलेक्ट गरेर दिन्छौँ, लिङ्क भन्ने नि हुँदैन है सबैलाई। अब यही कामलाई जुन छ नि, मैले एङ्कर ट्याग लेख्ने बित्तिकै अब कलर चेन्ज भएर आयो, हेऱ्यो, किनकि यसलाई चाहिँ चिन्ने भनेको ब्राउजरमा एङ्कर ट्यागले हो। त्यही भएर हामी सिएसएस दिँदा नि एज अ एङ्कर ट्यागबाटै सेलेक्ट गर्नुपर्छ, किन एङ्कर ट्यागको काम गरिरहेको छ नि त यसले, अनि त्यो इन्टरनली यसकै बिहेभियर देखाएको हो क्या। सो त्यहाँ हामीले चाहिँ दिँदाखेरि सिएसएस दिँदाखेरि एङ्कर ट्याग नै दिएर गर्छौँ है। यो चाहिँ प्योर सिएसएसमा, तर टेलविन्ड सिएसएसमा हामी त्यही लाइनमा गएर सिएसएस लेखिदिन्छौँ, त्यही भएर यत्रो झन्झटिलो गर्नु पर्दैन है। ल यिनीहरू टाँसिएर आइसक्यो। अब फेरि यिनीहरूको ग्याप दिनु पऱ्यो। अब ग्याप दिन फेरि गाह्रो हुन्छ, त्यही भएर गएर यहाँ के गरिदिने, फ्लेक्स हाल्दैन, सबमा मार्जिन प्याडिङ दिनुको साटो सिधै फ्लेक्स हाल्ने। हुन त अलरेडी एउटै लाइनमा हुन्छ, केही फरक पर्दैन। अब ग्याप हालिदिने, सिधै 10 पिक्सल हालिदिने, आफै यिनीहरूको स्पेसहरू बढ्ने गर्छ है। यसरी 20। अनि एउटा इस्यु के रहेछ, यहाँ सबैको अन्डरलाइन आएको रहेछ। अब अन्डरलाइन हटाउनलाई एङ्कर ट्यागलाई हामीले सेलेक्ट गरिसकेका हो। सो त्यही भएर टेक्स्ट डेकोरेसन नन गरिदिने, सबै हराएर जान्छ है। अब अबाउट, कन्ट्याक्ट, लगइन होइन, सबै कन्ट्याक्ट आयो। अब कसैले यता कुनै राख्ने होला, प्रोफाइल भन्ने बनाउनु छ भने होइन, प्रोफाइल भन्ने म राखिदिन्छु यहाँ। यसको लिङ्क त छैन, लाइक प्रोफाइल भन्ने उता साइडमा कुनामा हुन्छ नि त राखेको प्रोफाइलहरू, यसरी इमेजहरू राखेको। कसैले यो राख्नु मन छ भने यता कुनामा राख्नु छ भने के गर्ने, डिभहरू छुट्याइदिने, अब दुईवटा दुईवटा डिभमा राखिदिने। के गर्ने, यिनीहरूलाई एउटा साइडमा अनि यो यसलाई चाहिँ अर्को साइडमा राख्नु छ भने यसरी गरेको हुन्छ है। त्यो सिकाउन खोजिरहेको छु कसरी दुईवटा पार्टमा डिभाइड गरिदिएको हुन्छ। यसलाई चाहिँ के गरिदिने, अर्को डिभमा राखिदिने यहाँ, होइन यो त फेरि त्यही डिभभित्र राखिदिन्छ। यहीँमा दुईवटा डिभ लेआउट थाहै छ, लेआउट बनाउनु मैले सिकाएको थिएँ कसरी लेआउटहरू बनाइन्छ भनेर। अब के है, एउटा डिबी आयो, अर्को डिबी आयो, अनि यसमा चाहिँ हामीले फ्लेक्स गरेको छ। अब बिटविन दियो भने के हुन्छ, आफै यता साइड साइडतिर मुभ गरिदिन्छ। सो अब के गर्नु भन्दाखेरि यहाँ गएर जस्टिफाई भन्ने नि हुन्छ नि त होइन, जस्टिफाई कन्टेन्ट स्पेस बिटविन हुन्छ अन्त सिधै त्यहाँ लगिदियो। अर्को भनेको हामीसँग अप्सन हुन्छ अराउन्ड भन्ने, जुन युज गर्दा नि हुन्छ। अराउन्ड युज गरेर पनि यस्तै हुन्छ कि धेरै स्पेस आइदिन्छ, त्यही भएर यसलाई चाहिँ हामी सक्दो अभोइड नै गर्छौँ। युज गर्ने भनेको के हुन्छ, यो बिटविन नै हुन्छ। इभेनली युज गरे नि फेरि इस्यु नै क्रिएट गरिदिन्छ, धेरै स्पेस आयो क्या यता साइडमा। सो हामीले यहाँ गएर अलि दिमाग लगाउँछौँ, बिटविन दिने, के भयो, यसो कर्ली ब्राकेटले खाइदिएको। ल यहाँ आयो। अब फेरि यो यिनीहरूको बिचमा ग्यापिङ छैन, हेरौँ त यिनीहरूको छैन, केही गर्नु पर्दैन, त्यो भनिदिन्छु। पहिला यता हेर्नु, यिनीहरूको साइडमा अझै यता लानु छ भने, किनकि यो नै टाँसिएको छ। अब त्यसलाई उता सार्नु छ भने के गर्ने भन्दाखेरि यो हेडर भनेको त पुरै यो कम्पोनेन्टलाई लिएको छ नि त होइन, यो पुरै पेजलाई नै लिएको छ नि त। सो अब यहाँ गएर प्यारेन्ट हो भन्न खोजेको छ है, हामीले चाहिँ प्याडिङ लेफ्ट दिन सक्छौँ, पिएल यसरी दिउँ न, यसलाई अलिक डिस्टर्ब पारिदिइरहेको छ त। प्याडिङ लेफ्ट 50 पिक्सल गरिदिन्छ, हुन्छ, यसलाई हटाइदिन्छु म। हुन त यो पनि ठिकै छ, यसरी गरौँ ल, प्याडिङ यो गरिदिउँ 100 पिक्सल नै दिउँ एकैपल्ट, अलि यता आउँ हेर आयो। अब यताबाट यसलाई नै सार्नु छ भने के गरिदिने, एउटा प्याडिङ 20 पिक्सल एप्लाई भएकै हो, त्यही भएर अलिकति ग्याप देखिरहेको छ है, तर त्यतिले भएन, अझै बढाउन चाहन्छौँ भनेर हामीले बढाइरहेछौँ। अनि अर्को भनेको प्याडिङ राइट दिने, यसरी पिआर दिने, 100 पिक्सल गरिदिने ल है, यसरी मुभ गर्न सक्छ हामीले। अनि यहाँ गएर हेडरमा पी चाहिँ क्यापिटलमा लेख्दा अलि राम्रो देखिन्छ। सो यो भयो। अनि यिनीहरूको बिचमा फेरि स्पेस आएन। अब यसलाई चाहिँ के गर्ने होला, यहाँ जाने, किनकि यो डीभित्र छ। अब यहाँ गएर यसलाई क्लास दिने, अनि यसमा के गरिदिने, हेडर नेभ लेखिदिन्छु ल। अनि नेभलाई गएर सेलेक्ट गर्छु, यहाँ गएर नेभलाई डाइरेक्ट त्यो प्यारेन्ट हो फेरि है।
सो यो प्यारेन्ट छ भने यसमा नि गएर हामीले यी यति एप्लाई त गर्न मिलिहाल्छ फ्लेक्सहरू। त्यो दुइटालाई लगेर यहाँ गएर खुरुक्कै यहाँ हालिदिन्छु, यिनीहरूको बिचमा नि स्पेस आयो। अब जति ग्याप बढाउँछ त्यति थप्दै जानु, 50 गर्नु छ नि 50 यसरी गर्दै जाने, यसरी बनाएको हुन्छ है। यो दुइटा साइडमा साइडमा बनाउनु छ भने अब यहाँ मेनुमा क्लिक गरेर मेनुमा लगइन, कन्ट्याक्ट, अबाउट अस हैन, होम, यसरी जान मिल्यो हैन। अब यसमा होभर इफेक्टहरू हाल्नु छ भने थाहै छ है, होभर इफेक्टहरू हाल्नु छ भने, होभर इफेक्ट हाल्नु छ भने के गर्ने होला, यो एङ्कर ट्याग सेलेक्ट गर्ने, एङ्कर डट होभर। अब होभरमा कुन सिएसएस एप्लाई गर्ने त्यो चाहिँ गर्दै गर्ने है। कलर इक्वल टु कलर हैन, कलर इक्वल टु रेड गर्न सक्यो। यहाँ गऱ्यो भने अब हेर्नु यो रेड भएर आयो, रेड बोल्ड। अब के गर्नु छ त्यो गर्ने होला, जुन एप्लाई गर्नु छ नि त्यो गर्न सक्यो। फोन्ट साइज बढाउनु छ भने फोन्ट साइज नै बढाइदिने ल, यसरी यसरी। तर फोन्ट साइज बढाउँदाखेरि इस्यु आउँदो रहेछ, अन्त पुरै बिग्रिँदो रहेछ। फोन्ट साइज नबढाउँ, बरु बोल्ड सोल्ड गरिदिउँ। फोन्ट स्टाइल वेटमा बोल्ड गरिदिउँ, अलि फरक देख्यो नि त यो है। ल यसरी हामीले गर्न सक्ने भयो, जेसुकै नै गर्न सक्यो यहाँ हेर त। हरेकमा चाहिँ जतिसुकै जुन जुन एङ्कर ट्याग छ त्यसमा गएर हामीले इफेक्टहरू हाल्न मिल्यो। अन्डरलाइन नै हाल्न मिल्छ, हामीले टेक्स्ट के गर्न सकिन्छ, टेक्स्ट डेकोरेसन अन्डरलाइन हामी सिएसएसमा पढेको छ, सबको अन्डरलाइन सँगसँगै यो नि एप्लाई गरिदिने भन्ने मिल्यो। सो यो भयो है, यसरी गर्नु मन छ यसरी गर्नु मिल्यो। बुझिरहेछ, गर्न सकिन्छ है। अब राउटिङ गर्न सकिन्छ, सिएसएसहरू एप्लाई गर्न सकिन्छ।
हजुर।
ल अब कन्टेन्टहरू एड गर्दै जाने, अब जुन जुन चाहिन्छ अब त बुझिसक्यो होइन। अब यसमा कन्टेन्टहरू चाहियो, होम छ, पिएक्स, यसमा कन्टेन्टहरू थप्दै जाने, जे जे इमेज सिमेज जे जे हाल्नु छ त्यो सबै हाल्दै जाने यसमा। अनि यहाँ गएर हेऱ्यो भने यस्तो इमेज यसमा कन्टेन्ट आइसक्यो। इमेजहरू हाल्नु छ भने हामीले थाहै छ इमेज कसरी हाल्ने भनेर, त्यो नि पढेकै हो। इमेज गएर अब इमेज ट्याग गएर के के इमेज हाल्ने, या अब रिफरेन्स हाल्ने, इम्पोर्ट गरेर हाल्ने, इन्टरनेटबाट तान्ने, इन्टरनेटबाट ल्याएर राख्नु छ भने यो ल्याएर राखिदिने। लाइक यस यो म ऱ्यान्डम लिइरहेको छु। ल यो इमेज हाल्नु छ भने इमेजमा सेलेक्ट गर्ने, कपी इमेज एड्रेस गर्ने, यसरी हालिदिने होइन। इमेजहरू नि आइसक्छ। यो लगइन होमको भयो। फेरि कन्ट्याक्टमा जे जे राख्नु छ अब कन्ट्याक्टमा चाहिँ अब बुझिहाल्यो, अब यिनीहरू सबै त्यही रिलेटेड कन्सेप्टहरू छ। त्यसमा फेरि बी ट्याग लिएर अब जुन जुन कन्टेन्टहरू थप्नु छ त्यो चाहिँ थप्दै जाने, त्यो आफै आउँदै जान्छ। यहाँ चाहिँ कुनमा चेन्ज गरेँ मैले, कन्ट्याक्टमा गएर हेर्नु भने सो यसरी हाम्रो आउँदै जान्छ है। अब यसरी हामीले पेजेसहरू मजाले बनाउन सक्छौँ, ठिक छ। सिएसएस हाल्न नि मैले सिकाइदिएँ है। र अब कतिले के गर्छ भन्दाखेरि हाम्रो पेज अनुसार फरक हुन्छ। एउटा अझै कुरा भनिदिन्छु, पेज अनुसार फरक हुन्छ यो राउटिङहरू है। कुनै पेजमा यो प्रोफाइल नहोला, कुनै पेजमा होम नबनाउनु, अब यो मेनु राख्नु छैन भने त्यो नि गर्न मिल्यो। अहिले चाहिँ मैले यहाँ राखेँ भने नि यसलाई चाहिँ यहाँ गएर राखिदिएको छ क्या माथि, त्यही भएर हरेक पेजमा देखिरहेको छ। म यसलाई गएर चेन्ज गरिदिन्छु, हेर्नु यसलाई गएर होममा राखिदिन्छु। यो होमको माथि यहाँ नि राख्न मिल्छ, यहाँ गएर राख्नु पऱ्यो। अब यसलाई इम्पोर्ट गरिदिनु पऱ्यो, त्यति त हो। अब के हुन्छ थाहा छ, होम पेजमा मात्रै आउँछ। होम पेजमा गएर हेऱ्यो भने यो आउँछ, तर यो यहाँ चाहिँ आउँदैन। कन्ट्याक्टमा अबाउटमा गयो भने हेऱ्यो आउँदैन, त्यो होमको लागि मात्रै हो। अब होमको लागि अरू त्यसमा चाहिँ चेन्ज गरेर बनाउनु नि अब होइन। मलाई चाहिँ यति मात्र चाहियो भनेर बनाउन सक्यो कन्ट्याक्टको लागि, होमको लागि, अरू अरूको लागि जे जे चाहिन्छ त्यही अनुसार चाहिँ बनाउने। मैले चाहिँ होमको लागि होममा यति देखाउने भनेर लेखिदिएँ होइन, सबै देखाउनु छ भनेर मैले दिएको छ। अब अरू पेजहरूमा चेन्ज गर्न छ भने त्यही अनुसार चेन्ज गर्न सकियो। सो मैले अब त्यहाँ होइन, अहिले यहीँ युज गर्छु है। सरी यो होइन, त ठिकै छ। यहाँ जुन हेडर हालिरहेको छौँ, कहाँ हालिदिएको होममा, होमलाई चाहिँ मैले चाहिँ अहिले ग्लोबली युज गर्छु, हरेक पेजमै देखाउन खोज्छु, त्यही भएर यसलाई एपमै गएर यहीँ हाल्छु, राउट्सभन्दा माथि यहीँ हालिदिन्छु ताकि हरेक पेजमा देखियोस्। यो भयो। अनि फुटर हाल्नु छ भने फुटर कसरी गर्ने? फुटरको नि त्यसरी हरेक पेज अनुसार हामीले चेन्ज गर्न सक्छौँ। कमनली हाल्नु छ भने के गर्ने, हेडर माथि आउँछ भने अफकोर्स राउट्सको तल सबभन्दा तल हामीले फुटर हाल्नु पर्यो। फुटर हाल्नै छ भने यहाँ गएर यसले नि कम्पोनेन्टमै हालिन्छ। के गर्ने, फुटर डट जेएसएक्स, हरेकको कम्पोनेन्ट बनाउँछ, पेज बनाउँदै बनाउँदैन है, कम्पोनेन्ट मात्रै हुन्छ यसमा। इल्युजन क्रिएट भएको हो यो, कुनै रियालिटीमा छैन, रियलमा छैन, इल्युजन थ्रु गरिरहेको छ सबै काम हामीले। यहाँ गएर अब राउट होइन, यहाँ गएर फुटर, यहाँ गएर यसरी सिलेक्ट गरिदिनु, हेऱ्यो फुटर भन्ने आयो। फुटर त यहाँ चाहिँ अब के भयो भन्दाखेरि यहाँ माथि नै एट्याच भएर आयो होइन। अब यो बक्सहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ, एउटा डिफल्ट हाइट दिन सक्छौँ, मिनिमम हाइट, ताकि के होस् यो यति कन्टेन्ट चाहिँ लिनै होस्, बाँकी चाहिँ फुटरले लिन सक्ने गरी बनाउनै सक्छौँ। त्यसको लागि के गर्ने, त्यसको लागि यहीँबाट हामीले गर्न सक्छौँ। त्यसको लागि फर्मेट गर्छु, यो छ नि लाइक यो राउट्सले जुन कन्टेन्टको स्पेस हुन्छ नि त्यो चाहिँ कति लिने भन्ने कुरा यहाँ टाँसिएको छ क्या। मैले हरेक पेजमा गयो भने यो लगत्तै यसमा ठुलै कन्टेन्ट छ, त्यही भएर तल देखेको छ। अब जुनमा कम छ त्यहाँ गएर हेऱ्यो भने सँगै आइदिन्छ है, यो सँगै आएको छ, तर यसरी नराम्रो देखिन्छ क्या। सो यसलाई नै गएर हामी चेन्ज गर्छौँ। पहिला यसमा केही म कन्टेन्ट चेन्ज गरिदिन्छु अलि ल। अनि यहाँ गएर this is राख्न मिल्यो नि, this is footer. अब फुटरमा के के हुन्छ बाँकी सबै गर्न सकिन्छ, राख्न सकिन्छ है। अनि यसको सिएसएस यहाँबाटै लिन्छ हामीले, फुटर डट सिएसएस। अब फेरि यहाँ गएर ल म फुटर नै नाम दिन्छु उता, र फुटर के गर्छु, ब्याकग्राउन्ड कलर ब्ल्याक गरिदिन्छु, कलर वाइट गरिदिन्छु। र यो क्लास है, यो क्लास हुन्छ, यो क्लास कसलाई पास गरिदिन्छु भन्दाखेरि फुटरको यो डिभले पास गरिदिन्छु, यो भयो। अनि त्यसलाई इम्पोर्ट नै गर्नु पर्यो। सो यहाँ गएर इम्पोर्ट dot slash footer dot CSS यहाँ गएर पनि यो आयो, तर हामीले यहाँ चाहिएको छैन। अब यसको सिएसएस अब चाहिँ नि एड गर्न मिल्छ है। अलिकति यसलाई नि म स्टाइल गरिदिन्छु, यसमा गएर प्याडिङ 100 पिक्सल हालिदिउँ, अलिकति धेरै नै होस् ल। सो यति यो फुटरको पार्ट भयो मानौँ ल। तर यो चाहिँ हाम्रो यहाँ धेरै यो थोरै देख्यो कि, सो अलिकति मिनिमम हाइट दिएको भए ठिक हुन्छ। यो कन्टेन्टको लागि यति दिने, अब योभन्दा तल चाहिँ के होस्, फुटर होस्। यदि कन्टेन्ट बढ्यो भने झन् तल तल होस् भन्न गर्न चाहनुहुन्छ भने यहाँ गएर हामी के गर्नुपर्छ, एपमा जाने, अनि यो जुन राउट्सहरू छ नि, राउट्सले त एउटा नि एउटा डिभ मात्रै रिटर्न गर्छ, हो त्यही डिभको लागि स्पेसल हामी हाइट सेट गरिदिन्छौँ। यहाँ गएर यसरी लेखिदिने, अनि यो डिभलाई दियो भने यो यिनीहरूमा जुन आउँछ त्यसले चाहिँ यो डिभको जति मिनिमम हाइट हुन्छ त्यसले चाहिँ लिन्छ है। सो यहाँ गएर मैले यदि यसरी क्लास गएर यसको नाम के राखिदिन्छु ल, मेन राखिदिन्छु, मेन डिभ, यसरी मेन डिभ राखिदिएँ ल। अनि यसको सिएसएस म कहाँ गएर लेख्छु भन्दाखेरि एप डट सिएसएस फाइलमा यहाँ गएर यसरी लेखिदिन्छु। अनि यसको दिन्छु म मिनिमम हाइट भन्ने हुन्छ, मिनिमम हाइट मिनिमम विथ भन्ने हुन्छ क्या। मैले मिनिमम हाइट कति राखिदिन्छु यसको, 700 पिक्सल राखिदिन्छु। अब यहाँ गएर हेर्नुभयो भने किन आएन यो 700 पिक्सल, यहाँ इम्पोर्ट भएको रहेनछ ल, इम्पोर्ट गरिदिउँ। इम्पोर्ट डट स्ल्यास केलाई गर्नु पऱ्यो, एप डट सिएसएसले।
अब यति गर्ने बित्तिकै तल आयो, अब धेरै तल गयो। अब अलिकति अझै माथि नै लानु छ भने 500 सम्म दिनु, माथि आइहाल्छ। ल यति भयो। अब यहाँ चाहिँ हाम्रो कन्टेन्ट आउँछ, अनि कन्टेन्ट बढ्ने साथ यो चाहिँ के हुन्छ, हाइट आफै बढ्दै जान्छ कि, किनकि मिनिमम दिएको छ, म्याक्सिमम जति नै हुन पाइयो के। मिनिमम भनेको मिनिमम यति हुनु, त्योभन्दा बढी जति नै हुन पाइयो भन्न खोजिरहेको छु कि मैले। कन्टेन्ट थप्दै गएपछि आफै तल तल जान्छ। यही हेर्नु, मैले यति दिएँ, अब कन्टेन्टले यति ल्यायो होला, अब त्योभन्दा तल यो चाहिँ हाम्रो फुटर देखिन्छ, फुटरमा चाहिँ कन्टेन्ट हुन्छ है। सो यसरी यसलाई हामीले डेकोरेट गरिदिएको हुन्छ, राखेको हुन्छ, हेडर मेनु यिनीहरू राखेको हुन्छ है। एउटा अझै छ, लाइक हामीले चाहिँ यहाँ गएर है, यो त हाम्रो यो सिएसएस कसरी हाल्ने, फुट म्यान यो फुटर हेडर कसरी हाल्ने त्यो हेरिसक्यौँ। अब एउटा के इस्यु आइदिन्छ, युजरले गएर यहाँ ऱ्यान्डम जुन चाहिँ हामीले पाथै जुन बनाएको छैन त्यो सर्च गऱ्यो भने त्यति बेला के देखाउने, यहाँ त खालि देखाउनु भएन, त्यति बेला भन्नुपर्छ हामीले। यसरी सर्च गरिदियो। अब कुनै बेला चाहिँ हाम्रो पेजैमा नभएको के, जुन पेजै बनाएको छैन त्यो सर्च गरिदियो, युजर भन्ने सर्च गरेको छ जुन छँदै छैन हामीसँग, त्यति बेला के देखाउने भन्ने कुरा हुन्छ। त्यति बेला चाहिँ हामीले है यो कुरा फेरि नयाँ है सिएसएस कुरा छ, मैले चाहिँ यहाँ चाहिँ अब अर्को कुरा गर्न खोजिरहेको छु। त्यसको लागि फेरि हामी पेज बनाउँछौँ, पेज नोट फाउन्ड भन्ने यहाँ बनाउँछ, पेज नोट फाउन्ड भन्ने डट जेएसएक्स कम्पोनेन्ट, अनि यहाँ गएर के लेखिदिन्छौँ, पेज नोट फाउन्ड, अनि युजरलाई नि यहाँ चाहिँ एउटा मेसेज। अब यसमा जे नि राख्न मिल्छ होइन, 404 हेरेको लागि कसैले 404 पेज नोट फाउन्डको लागि हो त्यो नि राख्न मिल्छ। इमेजहरू जे नि इमेज सिमेज जे जे हाल्नु मन छ त्यो सबै हाल्न मिल्छ यसमा। मैले यो गर्छु अनि अर्कोमा के गर्छु, पेज नोट फाउन्ड यो मेसेज मैले सो गरिदिन्छु। तर कति बेला जब यो पाथ चाहिँ उताबाट पठायो, जुन चाहिँ हामीले पाथै बनाएको छैन त्यति बेला पठाउनु छ, त्यसको लागि के गर्नुपर्छ, यस्तै पाथ बनाउनुपर्छ। यहाँ गएर के गर्नु पर्यो, सुरुमा page not found page not found pass गर्ने, अनि त्यसपछि के गर्ने भन्दाखेरि यहाँ गएर एस्ट्रिक दिने। एस्ट्रिकले के गर्छ भन्दाखेरि यदि उताबाट सर्च गरेको छ युजरले कुनैसँग म्याच भएन भने त्यसपछि के हुन्छ, एस्ट्रिक भन्ने चल्छ है। एस्ट्रिकसँग एस्ट्रिक चाहिँ के हुन्छ, रिटर्न गर्छ। एस्ट्रिकमा जुन लेखेको हुन्छ नि हामीले कम्पोनेन्ट, अब यहाँ चाहिँ एचमा हामीले चाहिँ डाइरेक्ट टेक्स्ट नै लेख्न मिल्छ है। यहाँ एउटा कुरा चाहिँ डाइरेक्ट टेक्स्टहरू एचटिएमएल र डिभहरूले नै लेख्न मिल्छ, तर त्यो कम्प्लिकेटेड हुन्छ, त्यो भएर अब मैले कम्पोनेन्ट नै पास गरिदिरहेको छु। अब यो मैले एस्ट्रिक दिएको छ, अब कुनैसँग कम्पेयर भएन भने, कुनैसँग म्याच भएन भने लास्टमा गएँ एस्ट्रिक पाथमा दिएको छ हो त्यो कम्पोनेन्ट हामीले रिटर्न गरिदिन्छौँ यहाँबाट। अनि त्यो चाहिँ के हुन्छ, युआईमा देखिन्छ। यहाँ गएर हेऱ्यो भने पेज नोट फाउन्ड भन्ने आयो यसरी है। अब यसलाई नै स्टाइल गर्नु छ भने त्यही पेज नोट फाउन्डको लागि नि फेरि सिएसएस लेख्दैन, यहाँ गएर के गर्ने, page not found dot CSS, अनि यहाँ गएर अनि म क्लास दिइदिन्छु यिनलाई, क्लास पेज not found, अनि यहाँ इम्पोर्ट गर्छु, import dot slash page not found dot CSS, अनि यहाँ क्लिक गरेर त्यो पेजमा जान्छु। यहाँ गएर अब के गरौँ, यसको यिनीहरूको कलर पहिला चेन्ज गरिदिउँ है, कलर रेडमा राखिदिन्छु, अनि विथ दिन्छु, विथ 500 पिक्सल दिन्छु, मार्जिन अटो गरेर सेन्टरमा ल्याउँछ, मार्जिन टप दिन्छु ताकि टपबाट नि अलि तल आओस्, 100 पिक्सल हालिदिन्छु। यहाँ गएर हेऱ्यो भने यस्तो आउँछ। अनि यसको बोर्डर देखायो भने बोर्डर कस्तो रहेछ हेर्नु ल, बोर्डर 2 पिक्सल यसरी आउँदो रहेछ। अब यिनीहरूले टेक्स्टलाई चाहिँ सेन्टरमा लानु छ भने हामीसँग के हुन्छ, टेक्स्ट अलाइन सेन्टर हुन्छ। यो प्रोपर्टी युज गरेर सबलाई सेन्टरमा ल्याउन सक्यो अनि यसरी राख्न सक्यो। अब यहाँ गएर बोर्डरलाई हटाइदिनु। सो यसरी हाम्रो देख्ने पेज नोट फाउन्ड भन्ने मेसेज हामी राख्न मिल्छ है। इमोजी सिमोजी नै हाल्न मिल्छ यहाँ चाहिँ, हामीसँग अझै हुन्छ, इमोजी नै गएर हाल्दैन, पेज नोट फाउन्ड इमोजीहरू नि पाउँछ नि टन्नै यहाँ। यस्तो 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 इमोजीहरू हाल्नु छ भने, ऊहरू हाल्नु छ भने त्यो नि हाल्न मिल्यो है। अब यस्तो स्टाइलहरू नि दिन मिल्यो, जे जे गर्नु छ सबै गर्नु होला। मैले एउटा इमोजी लिन्छु है, इमोजी त यस्तो इमोजीहरू नै हुन्छ, कति कतिले देखाएको हुन्छ यस्तो। यसको लागि मलाई यही राम्रो लाग्यो, यसलाई कपी गर्छु, कपी इमेज एड्रेस, अनि कहाँ गएर राखिदिन्छु, यहाँ राखिदिन्छु। अनि एउटा इमेज लिइदिन्छु, त्यसको एसआरसीमा गएर हालिदिन्छु। ल हेरौँ त, यस्तो आयो नि। यसको अलि विथ नि क्यालकुलेट गरिदिउँ, विथ एकदम सानो देखायो 200। अब मिलाएर राख्नु है, अब के के राख्ने कस्तो राख्ने त्यो राख्दैन नि। 404 sorry we are sorry page not found भनेर यसरी मेसेज नि राख्नु मिल्यो। तल फुटर आइदिन्छ, माथि हेडर आइदिन्छ है। सो यस्तो हामीले गर्न मिल्यो सबै। अब आफूले कस्तो चाहिन्छ के के गर्नु छ त्यो चाहिँ गर्नु होला। ल सो यसमा केही क्वेसन छ भने सोध्ने, नत्र आजलाई हामी यति गर्छौँ है। अब तपाईँहरूले राउटिङ गर्नु पऱ्यो। अब भोलि राउटिङको अझै कन्सेप्टहरू बाँकी छ, त्यो नि हेरौँ ल। त्योभन्दा पहिला चाहिँ हामीले अब टेलविन्ड सिएसएसतिर जानुपर्छ है। प्योर सिएसएस धेरै भयो, टेलविन्ड सिएसएससँग नि अलिक फ्रेन्डली हुनु पऱ्यो, किन प्रोजेक्टहरू गर्नु छ, सो त्यो नि सिक्नुपर्छ। सो भोलि चाहिँ हामी टेलविन्ड सिएसएस हेर्छौँ, राउटिङ गरेर आउने, पेजहरू बनाएर आउने है। अब तपाईँहरूले चाहिँ रियाक्टमा नि के गर्न सकिन्छ, मजाले वेबसाइटहरू बनाउन सकिन्छ। लजिकहरू त आउँदैन अहिले, किनकि लजिक पार्टहरू सिकेको छैन हामीले, तर एचटिएमएल सिएसएसहरू एप्लाई गर्न आउँछ। अब तपाईँहरूले चाहिँ सिकिसक्नुभयो कसरी पेजहरू बनाउँदो रहेछ, मल्टिपल पेजेसहरू होइन, कम्पोनेन्टहरू कसरी बनाउँदो रहेछ, त्यो सबै कुराहरू सिकिसक्यो। अब मजाले तपाईँहरूले चाहिँ आफैले वेबसाइटहरू बनाउँदा हुन्छ। ल सो आजलाई यति गर्छौँ, यति चाहिँ गरेर आउने भोलि। भोलि चाहिँ हामी टेलविन्ड सिएसएस हेर्छौँ र त्यसपछि टेलविन्ड सकाएपछि यहाँ बाँकी छ चाहिँ डाइनामिक राउटिङहरू बाँकी छ, प्रोग्रामेटिकली एउटा पेजबाट अर्को पेजमा कसरी जाने, अब प्रोटेक्टेड राउटहरूको कुराहरू आउँछ, त्यो चाहिँ सबै हेरौँला हामी है। डाइनामिक राउटिङहरू अलि इम्पोर्टेन्ट हुन्छ, त्यो चाहिँ सबै हेर्छौँ हामी। सो यति भन्दै आजलाई क्लास म यहीँ वाइन्ड अप गर्छु। कसैले केही सोध्नु छ?